एउटा सडक, एउटा बिजुली चाहिँ गौरवको आयोजना भन्न मिल्ने, एउटा कृषि जोसँग जीवन गाँसिएको छ उसलाई बहुराष्ट्रिय गौरव आयोजना किन भन्न नहुने?
भन्ने मिल्ने सेको छ। आहा।
नियन्त्रण पहिले मैले आफ्नो मनलाई गर्ने हो नि। मैले विषादी हालेको म खान्न भन्ने मैले मेरो मनलाई नियन्त्रण गरेँ भने त मैले किन्दिनँ नि। एउटा यो व्यापार पनि हो, रैथाने किन्छौँ र बेच्छौँ भने त व्यापारको पाटो पनि भयो। अर्को यो अभियान पनि हो, एउटा शुद्ध बनाउने अभियान, एउटा जागरण ल्याउने अभियान पनि हो। नेपाल त खतमै छ, केही पनि छैन, बिग्रिएको छ, भत्केको छ।
हो नि,
दिनको हजार चाहिँ मान्छे चाहिँ विदेश गइरहेछ, दिनको हजार आएको पनि त छ नि।
छ नि, त्यो पनि हेर्नु पर्यो नि त।
हामीले आएको चाहिँ हेर्दैनौँ नि, गएको मात्रै हेरिरहेछौँ, आएको मात्रै छैन नि।
हो, छ नि त। हो, राम्रो पक्ष हेर्नु पर्यो नि त, होइन?
हाम्रा युवाहरू विदेशमा गएर राम्रा राम्रा सिप सिकेर आउने पनि धेरै छन् नि त, आएर गरिरह पनि छन् नि त।
सिकेर आहा, होइन
नयाँ नयाँ कामहरू सिकेर नयाँ नयाँ काम यहाँ थालनी गरेर अहिले ठुल्ठुला उद्योगहरू सञ्चालन गरेर बसेका उद्यमीहरू पनि छन्। स्थानीय सरकारदेखि नै हाम्रो कृषि प्रणालीलाई जो अब 60% कृषिमा आश्रित रहेको ठाउँ छ, भूगोल मिसँग छ, जति भने पनि भूगोल छ, त्यसलाई जोगाउँदै हाम्रो कृषि प्रणालीलाई अलिकति आधुनिकीकरण, व्यवसायीकरण, प्रविधिसँग जोड्दै लान सक्यो भने 2 मुरी फल्नेलाई 5 मुरी फलाउने क्षमता नेपालमै बनिसकेको छ। नारको राष्ट्रिय जिन बैङ्क भन्ने छ, नेपाल सरकारबाटै बनेको।
छ।
कुनै हामीसँग बिउ छ भने मैले मेरै नाममा 100 वर्ष त्यो बिउ लगेर त्यहाँ राखिदिन सक्छु। 100 वर्षपछि मेरो पछिल्लो पुस्ताले त्यो बिउ लगेर रोप्न सक्छ।
है,
स्वदेशी उत्पादनहरू, स्वदेशी खाद्यान्नहरू कति छ त? कसले राज गरेछ? त्यो त अरूले ल्याएर राज गरिदिए होइन नि।
होइन नि,
आफ्नो भान्साको कमान्डर भन्नुहोस्, नेता भन्नुहोस्, अगुवा भन्नुहोस्, त मेरो भान्सा त म हो नि।
हो नि त,
मैले अरूलाई राज्य गर्न त्यहाँ दिइरहेको छु भने मैले भित्र्यायो भनेपछि मैले अरूलाई गाली गरेर अर्थ छैन।
हो, मैले त भित्राएको हो, होइन?
कोरियाबाट फर्केका, बेलायतबाट फर्केका, कतारबाट फर्केका, इभन अमेरिकाबाट फर्केका युवाहरूले कसैले बाख्रा छ, कसैले कुखुरा छ, कसैले सिस्नो छ, कसैले मस्यौरा छ, उनीहरूले त्यहाँको नयाँ चिज पनि लिएर आयो नि त।
आहा, छ
त्यो नयाँ चिज लिएर आएर नेपालमै केही गर्न सकिने सम्भावनाहरू छ रहेछ भन्ने आशाका किरणहरू, उज्यालाका किरणहरू छर्ने युवाहरू पनि मैले चाहिँ त्यो मलाई शुद्ध खानुपर्ने छ, मलाई गुणस्तर खानुपर्ने छ, मलाई स्वादिलो खानुपर्ने छ, मलाई पोसिलो खानुपर्ने छ भने त मैले पनि त केही गर्नु पर्यो नि त, मेरो पनि त प्रयास रहनु पर्यो।
हुनुहुन्छ। मेरो पनि प्रयास रहनु पर्यो, हो नि।
नारा पनि के राख्यौँ भन्दाखेरि गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने नारा लगाएको छौँ नि।
आहा, कस्तो सुन्दर हो।
त्यो अर्थको राख्नुको अर्थ नै त्यो एक्लैले गर्ने होइन, हामी सामूहिक रूपमा अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि आउँदो पुस्ताको लागि पनि यो जोगाउन जरुरी छ।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। आज म नि हजुरहरूलाई देश बनेन भन्ने हामी आफैले चाहिँ यो देश बनाउन के गर्यौं, कति सजग भयौं, कति प्रयास गर्यौं भनेर सम्झाउँछु ल। अहिले हजुर भान्सामा पुगेर हेर्नु होला नि, के के कुरा यही माटोमा उत्पादन भएका छन् त्यहाँ। सायद देख्नुभयो होला र ठम्याउनु पनि भयो होला कि 80, 90, 95, 99% हाम्रा भान्साका बाहिरका वरपरका कुरा बाहिरैबाट आएका छन्। भान्सा मात्र होइन, हाम्रा घरका हरेक सामान, हामीले लगेका शरीरका लुगा, हर चिज हाम्रो माटाका उत्पादन छैन, भेटिन्न, किनकि हामी त्यो खोज्ने प्रयासै गर्दैनौँ। यसले भन्छ कि हामी अन्जानमै विदेशी अर्थतन्त्रलाई बलियो बनाइरहेका छौँ। तर अब चाहिँ समय आएको छ आफ्नो माटो चिन्ने, आफ्नो उत्पादन अपनाउने र आफ्नो देशलाई आत्मनिर्भर बनाउने। त्यो कसरी सम्भव हुन्छ भन्दा रैथाने खाउँ, रैथाने लगाउँ, देशको पैसा देशमै राखौँ। यसो गर्दा सम्भव हुन सक्छ। तर नि यो केवल नारा होइन, यो एउटा आन्दोलन हो, आर्थिक स्वतन्त्रताको लागि त्यो बाटो खोल्ने र हाम्रो भविष्य सुरक्षित गर्ने अभियान हो। त्यसैले आउनुहोस् हामी सबै मिलेर यो अभियानमा जोडियौँ र बनाऊ एक समृद्ध, सक्षम र आत्मनिर्भर नेपाल। यत्रो ठुल्ठुलो कुरा किन गरेको बिनु भन्नुभयो होला होइन? किनभने नि जुन संवाद आज हामी साझा गर्दैछौँ यो संवादमा हुनुहुन्छ रैथाने खाउँ, रैथाने लगाउँ र देश आत्मनिर्भर बनाऊँ र हामी पनि यसमा सहभागी हौँ भन्ने नारासहित रैथाने उत्पादनको हाट बजार लगाउँदै आउनुभएको देशलाई चाहिने एक सच्चै व्यक्तित्व रैथाने एग्री प्रोडक्सन नेपालका अध्यक्ष तिलक ढकाल सर, जो लामो समय WWF अर्थात् प्रकृति संरक्षणमा काम गरेको अनुभवसहित अब प्रकृति नबचाई चाहिँ हाम्रो अस्तित्व छैन भन्ने बुझेर यता लाग्नु भएको छ। त्यसैले खेतमा, गरामा, पाखामा या छतमै भए पनि कृषि उत्पादन थाल्न र देश आत्मनिर्भर बनाउने अभियानमा सहभागी हुन यो पोडकास्ट कोसे ढुङ्गा बनोस् भन्ने कामनासहित यो संवाद साझा गरेका छौँ। प्रभु, यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
खासमा यो सम्यक संवादमा होइन रैथाने अथवा कृषि किन भन्ने प्रश्न उठ्छ होला होइन। हामीलाई हजुरको त आध्यात्मिक च्यानल होइन, फरक फरक संवाद किन गर्नुहुन्छ भनेर पनि प्रश्न आउँछ। खुसी हुनका लागि अथवा आफैतिर फर्कनका लागि पहिला स्वास्थ्यको कुरा आउँदो रहेछ होइन। आफै स्वास्थ्य छ भने मात्रै मान्छेलाई त्यसपछि होइन त्यो बाहेकका कुरामा सोच्ने ठाउँ आउँदो रहेछ। अनि स्वास्थ्य के के चिजले हुन्छ भन्दा आफूभित्र पसेको विचारले, आफूभित्र पसेको हावाले, श्वास प्रश्वासले, आफूभित्र पसेको खानाले। अनि सबभन्दा सुरुमै खाना अगाडि आउँछ भनेपछि त अनि हजुरहरू यसरी अब रैथानेमै होइन काम गरिराख्नु भएको छ, खाना कस्तो छ, कसरी यस्तो धेरै ध्यान दिएर स्थानीयलाई उत्पादन होइन बढाउनदेखि लिएर स्वास्थ्यसम्मलाई हेरेर काम गर्नुभएको छ। अनि हजुरहरू सबभन्दा यो प्लेटफर्मको हकदार हो भन्नुहुन्छ भनेर मैले संवादमा जोडेकी हुँ। सुरुमा चाहिँ मलाई जान्ने मन छ होइन, यो रैथाने भनेको के हो, केलाई रैथाने भनिन्छ? नामकै व्याख्या सुनौँ।
अब यो पुरानो शब्द भयो, मैले पुरानो भने नि त्यहीँभित्र नै यसको मर्म आइहालेको छ।
हजुर हजुर हजुर
हाम्रो परम्परागतदेखि चल्दै आएको, उपयोग गर्दै आएको, देख्दै आएको जुन चलन छ नि, चलन भन्नुहोस्, कृषि भन्नुहोस्, त्यसमा हामीले धेरै कुराहरू जोड्न सकौँ।
हजुर
सदैौँ वर्षदेखि हाम्रो रीति भन्नुहोस्, हाम्रो थिति भन्नुहोस्, हाम्रो परम्परा भन्नुहोस्, हाम्रो कृषि प्रणाली भन्नुहोस्, समग्र चिज जो पहिल्यैदेखि चल्दै आएको थियो, अहिले पनि चलेको छ। त्यो चल्दै आउनेको बिचमा न त गुणमा फरक छ, न वस्तुमा फरक छ, न त स्वादमा फरक छ। उही नै निरन्तर उसकै आफ्नो जुन क्षमता थियो, पहिला सुरुको अवस्था हाम्रो जे क्षमता थियो त्यो क्षमतालाई अहिलेसम्म जसले कायम गर्दै आएको छ त्यसलाई हामीले रैथाने भनेर नामाकरण गऱ्यौँ। र रैथाने भन्ने चाहिँ नेपाली, प्योर नेपाली शब्द पनि पर्यो, यो खोजिएको शब्द होइन।
हो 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 होइन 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 होइन।
अनि कृषिको कुरा गर्दाखेरि चाहिँ रैथाने भन्ने शब्द चाहिँ बढी प्रयोगमा ल्याउँदाखेरि चाहिँ किन त्यो त गुणसँग त्यसको स्वादसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हामीले चाहिँ रैथाने भन्ने शब्द कृषिमा बढी प्रयोग गरिदिन सक्यो भने त्यसको गुण, त्यसको स्वाद र त्यसको जुन पन थियो नि, जुन बल थियो नि, जुन तागत थियो नि, त्यो तागत समेतलाई प्रतिबिम्बित गर्छ भन्ने हिसाबले हामीले चाहिँ यो कृषिमा रैथाने शब्द जोडेर त्यसलाई नै बाहिर ल्याउन सक्यो भने यो शब्द त बहुआयामिक छ, यसले कृषि मात्रै जोड्दैन नि, हाम्रो धेरै पक्षहरू, हाम्रो मानवीय भन्नुहोस्, सांस्कृतिक भन्नुहोस्, प्राकृतिक भन्नुहोस्, हरेक पक्षलाई जोड्न सक्ने एउटा शक्तिशाली शब्द भने चाहिँ रैथाने हुनसक्छ भन्ने हिसाबले हामीले रैथाने शब्द छानेको हो। यो हाम्रो मौलिक शब्द हो।
सुन्दर सुन्दर। अब मसँग जिज्ञासा नि त प्रभु, जस्तो आज त यत्रो ग्लोबलाइजेसन छ होइन, हामीलाई अमेरिकाको, भियतनामको, त रसियाको, त कोरियातिरका सामानहरू रातारात आइपुग्छन्। यस्तो बेलामा चाहिँ हामीले रैथाने भन्दाखेरि कतिको प्रभावकारी हुन्छ?
यो अहिले सट्ट हेर्दाखेरि मान्छेलाई सट्ट हेर्दाखेरि ओहो अहिलेको एउटा चाहिँ ग्लोबल इस्युको बेलामा, संसार एउटै भइरहेको बेलामा आधुनिक प्रविधि र सोचले जताततै चाहिँ छाइरहेको सन्दर्भमा रैथाने के होला भन्ने मान्छेलाई त्यो तर्क गर्नु, यसो सोच्न बाध्य चाहिँ बनाउँछ होला।
हजुर।
तर वास्तवमा त्यो चिजहरू भएन भने मानवको अस्तित्व पनि त छैन नि त, मानवको स्वास्थ्य पनि छैन नि त। त्यो हिसाबले हेर्ने हो भने अनि हाम्रो समाज पनि त छैन नि त। त्यो समग्र चिजलाई हेर्दाखेरि चाहिँ यो चिजलाई पनि, रैथानेलाई पनि व्यावसायिकरण गर्न त सकिन्छ नि, हामीले छोड्ने होइन नि। वास्तवमा हामीले चाहिँ हाम्रा मौलिक चिजहरू, हाम्रा रैथाने सिपहरू, रैथाने प्रविधिहरू, रैथाने ज्ञानहरू, रैथाने सोचहरू छोड्दै गयौँ कि वास्तवमा चाहिँ हामीले जोड्दै जानु पर्थ्यो, हामीले छोड्दै गयौँ। विकासको नाममा होस् अथवा शिक्षाको नाममा होस् अथवा बाहिरीहरू प्रभावको कारणले के गर्न थाल्यौँ भन्दा छोड्न थाल्यौँ। त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य हुनसक्छ। त्यही रैथानेलाई हामीले व्यावसायिकतामा ढाल्न सक्थ्यौँ नि। हाम्रो नाङ्लो बनाउने सिपलाई अलिकति व्यावसायिकरण गरिदिन सके भए त्यसले बजार पाउँथ्यो होला नि त, राम्रो पनि हुन सक्थ्यो होला नि।
मोडिफाई गरेको भए
अलिकति प्रविधि जोडिदिएर व्यावसायिकतामा ढालिदिन सके भए ती हाम्रा रैथाने वस्तुहरूको अस्तित्व रहन्थे। अहिले चाहिँ के भइदियो भन्दा अस्तित्वमै चाहिँ सङ्कट पनि पर्ने भएकोले कोही व्यक्ति, कोही समूह, कोही संस्था, कोही न कोही त लाग्नुपर्छ, यसमा जोगाउन लाग्नुपर्छ। किन रैथाने भन्ने बित्तिकै त हाम्रो आफ्नो हो, आफ्नोपन छ, त्यसमा बल छ, त्यसमा ताकत छ, त्यो स्वदेशी पनि हो।
भन्छ।
सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के भन्दाखेरि त्यसमा जीवन छ, त्यसमा जीवन छ। त्यसै जीवन यदि हामीले लामो जीवन चाहने हो भने पुस्तौँसम्मको हाम्रो जीवनलाई चाहिँ कायम राख्ने हो भने त रैथाने त जोगाउनु पर्यो नि भन्ने हिसाबले पनि हामीले चाहिँ के गरिरहेको भन्दा रैथाने कृषि, विशेष गरेर तिनवटा कुरोलाई, रैथाने कृषि, रैथाने सिप र रैथाने प्रविधि।
प्लिज।
हेर्नुहोस् त, हामीसँग के थिएन? जाँतो थिएन कि, ढिकी थिएन कि, घट्ट थिएन कि?
सबै थोक आफैसँग थियो।
त्यो ढिकी, त्यो जाँतो, त्यो घट्टलाई हामीले कोही पनि बाहिरी वस्तु न वस्तु प्रयोग गर्नु पर्थ्यो, हाम्रै स्थानीय स्रोत साधनबाट हुन्थ्यो, हाम्रै सिपबाट हुन्थ्यो नि त, हाम्रै मौलिक सिप प्रयोग हुन्थ्यो, हाम्रै मौलिक चाहिँ रैथाने स्थानीय उपजहरू प्रयोग हुन्थ्यो, पैसा बच्थ्यो। सिपलाई हामीले केमा बदल्थ्यौँ भन्दा आर्थिक उपार्जनमा बदल्न सक्थ्यौँ नि। त्यो त त्यो छोड्या कारणले गर्दाखेरि चाहिँ यो तिनवटा चिजको चाहिँ संरक्षण हुन जरुरी छ, पहिलो कुरो। दोस्रो कुरो त्यसलाई प्रवर्धन गर्नुपर्छ। अब रैथाने भनेर मात्रै बसेर हुँदैन, त्यसलाई व्यावसायिकरण गर्ने पाटोमा र अहिलेको प्रविधिसँग जोड दिन सक्यो भने थोरै फल्ने धेरै फल्न सक्छ, एउटा मात्रै घोगा फल्ने दुईवटा घोगा फल्न सक्छ, थोरै पिन्नेले अलि धेरै पिन्न सक्छ, अलि ढिलो घुम्नेले अलि छिटो घुम्ने अथवा अहिलेको प्रविधिसँग जोड दिँदाखेरि चाहिँ सकिन्छ, जसले गर्दाखेरि चाहिँ एकातिर व्यावसायिकरण हुन सक्छ, अर्कोतिर मानव स्वास्थ्यलाई चाहिँ सहयोग पुग्न सक्छ भन्ने हिसाबले त्यहाँभित्र पनि सम्भावनाहरू छ, खोजी गर्नु पर्यो।
सुन्दर
चुनौतीसँग भाग्दै भाग्दै हिँड्यो भने त्यो त कहिले पनि समाधान भएन। त्यहाँ चुनौती छ, त्यो चुनौतीमा अवसरहरूको खोजी गरेर अगाडि बढाउन सक्यो भने चाहिँ यो गर्नै पर्ने कुरो भएकोले गर्न सकिन्छ भन्ने आशयले पनि हामीले चाहिँ यो रैथाने कृषि, रैथाने सिप र रैथाने प्रविधिलाई जोगाउने मात्रै होइन कि त्यसलाई व्यावसायिकरण गर्दै बजारसँग जोड दिन सक्यो भने स्वस्थ मान्छे, स्वच्छ प्रकृति बनाउने पाटोमा यसले मद्दत पुर्याउन सक्छ भन्ने पनि सोच हो।
सुन्दर सुन्दर, कस्तो राम्रो होइन। म त किसानकी छोरी, म त होइन घरमा छोरा मान्छे हुनुहुन्न थियो, भाइ सानै थियो, म छोरा मान्छे भएर काम गरेँ। हाम्रो 2.5 बिघामा त आलु मात्रै लगाउनुहुन्थ्यो, अनि छेउमा शरणार्थी शिविर झापा हो गयो, शरणार्थी शिविर, भुटानी शरणार्थी शिविर।
ए झापा गाउँ हो।
अनि त्यहाँदेखि हामी त एक ट्रक दुई ट्रक त फर्सी मात्रै पठाउँथ्यौँ, त्यो मुन्टाहरू त्यति नै होइन, भनेको टिप्नै कति खेताला लाग्थे, त्यसरी काम गरे। मसँग त्यो कुट कुट भरिया छ होइन त्यो कृषि। तर हामी त्यो बेला के जुत्दै थियौँ त्यो बेला भने, आज होइन 20-25 वर्ष अगाडि के जुत्दै थियौँ भने मोनोसान्टो भन्ने बिउ आयो, अथवा हामीले उत्पादन गरेको फर्सी त्यो भित्तामा राखिन्थ्यो होइन बिउ, अनि त्यहाँदेखि सबभन्दा राम्रो सबभन्दा उत्कृष्ट छानेर होइन राखिन्थ्यो, बिउ राखिन्थ्यो र अर्को साल भनेको पुस्तौँ पुस्तादेखि त्यसैले काम गरेको थियो, त्यही फल्थ्यो। तर के आयो भने अर्को बिउ आयो, फर्सीको अर्को बिउ आयो, काँक्राको अर्को बिउ आयो, करेलाको अर्को आयो, हाम्रो घरको मासियो। अब अर्को बिउ आएपछि त उसैको फेरि नकिनी नहुने। आज त सबै कृषकहरू यो ठाउँमा हुनुहुन्छ नि त होइन। त्यस्तोमा चाहिँ अब हामीले रैथाने भनेर साँच्चै रैथाने बाँचेको छ त?
हो, अब एकदमै राम्रो सान्दर्भिक कुरो यो यही हो, चुरो कुरो भन्छ नि, यो कुरोको चुरो कुरो यही हो।
हजुर हजुर हजुर
वास्तवमा चाहिँ हाम्रो समाज अथवा नेपाल भन्नुहोस्, हामीसँग हिमाल थियो, अहिले पनि छ, पहाड छ, तराई थियो र 142 भन्दा बढी जात जाति छ हाम्रो।
हजुर थियो, छ त।
तर समग्र नेपालै के थियो भने बिउ ब्याङ्क जस्ता थियो कि हरेकको घरहरू बिउ ब्याङ्क जस्ता थिए।
सुन्दर सुन्दर हो नि।
हरेक घरमा कृषक वैज्ञानिकहरू हुनुहुन्थ्यो, हरेक घरमा।
आहा भने
मेरो घरमा पनि थियो, हजुरको घरमा पनि थियो, अर्को घरमा पनि थियो।
हो
म सानो हुँदा मलाई याद छ, कुनै पनि बिउ किनेको थाहा छैन, कुनै पनि बिउ किनेको थाहा छैन।
हो नि।
हरेकको घरमा बिउ हुन्थे, बिउ राख्ने तरिका थियो, बिउ राख्ने ज्ञान थियो, बिउ छान्ने चाहिँ अनुभव पनि थियो, सिप पनि थियो, त्यही अनुसारको बिउहरू राख्ने चलन थियो।
हजुर
हरेकको घर बिउ ब्याङ्क, हरेक घरमा कृषि वैज्ञानिकहरू थियो।
सुन्दर।
त्यो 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 समाजबाट अहिले हामी कता कता, मैले सुरुमा नै भने, एउटा शिक्षाको नाममा, विकासको नाममा र यो बाहिरी प्रभावको नाममा हामीले चाहिँ त्यस्तो विविधतायुक्त हामी देश, किन भन्दा हामीलाई भूगोलले साथ दिएको थियो नि त, हावाले साथ दिएको थियो, पानीले साथ दिएको थियो, माटोले साथ दिएको थियो।
हो
हेर्नुहोस् त, हिमालमा फल्ने चिज तराईमा फल्ने थिएन, तराईमा फल्ने चिज हिमालमा फल्ने थिएन नि। त्यो स्वयं नेपाल स्वयं एउटा चाहिँ विविधतायुक्त देश भएको कारणले गर्दा यहाँ उत्पादन हुने हरेक कृषिमा विविधता थियो।
सुन्दर
अनि समुदाय विशेषको खानपिन थियो।
हो नि।
142, अहिले पो 142, 142 हरेक समुदायको खाना फरक भन्नुको मतलब त हाम्रो कृषि पनि फरक थियो नि त। त्यो विविधतायुक्त देशका हामी अहिले आउँदाखेरि कता कता बिउ किन्नु पर्ने, त्यो बिउ साट्ने चलन थियो। मेरी आमाले सप्रेको काँक्रो खान नदिने, सप्रेको मकैको घोगो पनि खान नदिने, त्यसलाई छानेर भित्ता मजाले असोजमा लगाएपछि चट्ट चिर्ने, अनि भित्तामा मजाले फालिदिने, चैत लगाएपछि आफू पनि रोप्ने, छिमेकीलाई पनि दिने।
हो नि।
भने हेर्नुहोस् त, त्यो मात्र काँक्रोको बिया मात्रै होइन रहेछ नि त, त्यो त सोसाइटी समाज रहेछ, सम्बन्ध रहेछ नि।
सम्बन्ध थियो, समाज थियो, ओहो।
एउटा काँक्रोको बियाभित्र समाज पो रहेछ। हामीले बुझ्न सकेनौँ, हामीले जान्न सकेनौँ।
सुन्दर
हामीले के भन्यौँ भन्दा पुरानो कुरो काम नलाग्ने भनौँ। सबै पुरानो काम नलाग्ने छैन नि, सबै नयाँ काम लाग्ने पनि देखेन नि त अहिले आएर। अब कहाँको बिउ ल्याउन थाल्यौँ, त्यसले हाम्रो माटो चिन्या छैन, हाम्रो हावा चिन्या छैन, हाम्रो पानी चिन्या छैन। अनि त्यसलाई सानैबाट चाहिँ बाहिरी पोषण कुराहरू त्यसलाई दिएर, विषादी दिएर, भिटामिन दिएर हुर्काएको चिज अब हामीले प्रयोग गर्नुपर्ने, जो चाहिँ नपुंसक हो, जसबाट अर्को जेनेरेसन हुँदैन।
हो दिएर हो हो
त्यो चाहिँ अहिलेको चुनौती हो। सबभन्दा बढी चुनौती केमा छ भन्दाखेरि हाम्रो बिउ सिद्धिन लाग्यो। यो बिउ सिद्धियो भने हाम्रो जिउ पनि सिद्धिन्छ भन्छु मैले चाहिँ। हाम्रो जिउ सिद्धिन्छ, हाम्रो जिउ सिद्धियो भने त सिद्धियो त, समाज त सिद्धियो त भन्ने हिसाबले पनि यो यही चुनौती, यस्तै चुनौती देखेर नै हामी लाग्नु पर्यो।
हो नि, हो नि त।
वास्तवमा हामी लाग्नुको अर्थ चाहिँ अब चुनौती छ भनेर हामीले हेरिराख्यो भने त झन् सिद्धिने हो नि।
हो
अझै बाँकी छ हामीसँग, अझै बाँकी भएको हामीसँग अझै सिप बाँकी छ, अझै हामीसँग प्रविधि पनि बाँकी छ, अझै हामीसँग बिउ पनि बाँकी छ। हाम्रो हिमालमा जानुभयो भने अझै रैथाने बिउहरू बाँकी छ, पहाडमा जानुभयो भने अझै रैथाने बिउहरू बाँकी छ, तराईमा नै केही बिउहरू, धान जातका केही बिउहरू अझै पनि बाँकी छ। त्यो बाँकीलाई पनि बचाउने अभियानमा लाग्न पर्छ र त्यो हाम्रो नसकिएला, पहिलाका घर जस्तो हरेक घर बिउ ब्याङ्क बनाउन नसकिएला, पहिलाका जस्ता हरेक घरका हाम्रा कृषक वैज्ञानिक बनाउन नसकिएला, तर केही हदसम्म चाहिँ यसले चाहिँ हामीले हाम्रो बिउ जोगाउने अभियानमा लान सक्यो भने हाम्रो जिउ जोगाउने अभियानमा पनि सफल हुन सक्छ भन्ने हिसाबले लागेर मात्रै हो हामीले यसरी जानुपर्छ।
नसक्यो। आहा! कस्तो सुन्दर सर हजुर, म चाहिँ अब त्यो हेरिसक्न बिहानभरि होइन, मतलब बाटाको घर माथि पहाडबाट तराई झरेको होइन, अनि बाटैमा घर, बिहानभरि 2.5 लिटर दुध त चिया पकाएर दिँदै सिद्धिन्थ्यो। त्यो बेला बाहिर गएर खाने चलन थिएन, पसल थिएन, केही थिएन।
सिद्धिन्थ्यो, थिएन थिएन।
त्यस्तो घरमा हुर्केको होइन, अब केही फलेको टपक्क टिपेर ल्याएर सबैलाई बाँडेर खाँदा ओहो त्यो आनन्द, त्यो मजा, त्यो दिनको आनन्द, त्यसरी हुर्केको कि यो सुन्दा पनि आनन्द लाग्ने कि कतै त्यो फर्केर जान पाए, त्यस्तै हुन पाए होइन, आज पनि त्यसरी नै बारीको टिपेर खान पाए जस्तो हुँदो रहेछ कि। अब भने हजुरहरूले यो हाट बजार भन्ने नाम राखेको छ नि, पूर्वी तराईमा चाहिँ हरेक आइतबार सोमबारमा, आइतबार त्यहाँ बजार हुन्छ होइन, आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे भन्ने बजार हुन्छ।
छ
हामी त्यही हाट बजार भर्न जान्थ्यौँ, भुइँभरि राखेको हुने होइन, ल काँक्रा के के लिने हो होइन, अझ कसैले माछा, कसैले घुँगी, कसैले के कसैले के, अनि एकअर्काको साट्ने, त्यहाँ पनि अझ बिक्री भएन भने होइन अर्कोसँग दिएर जाने, यस्तो हुन्थ्यो। यहाँ चाहिँ अब यो त पहाडी क्षेत्र भयो काठमाडौँ त, त्यो हाट बजार नाम चाहिँ कसरी राख्नुभयो?
होइन, त्यो विशेष गरेर जब हामीले रैथाने एग्री प्रोडक्ट्स नेपाल, नेपालको रैथाने कृषि, रैथाने सिप, रैथाने संरक्षण प्रविधि, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ र यसलाई बजारसँग जोड्नुपर्छ भनेर जब हामीले सुरु गऱ्यौँ, हामीले किन्न पनि जान्यौँ, बेच्न पनि जान्यौँ।
हजुर। सुन्दर।
अब हामी त एक किसिमको मध्यस्थकर्ता थियौँ नि, किसानको वस्तु हामी ल्याउँथ्यौँ, त्यसपछि हामी उपभोक्ताको घरमा पुर्याउँथ्यौँ।
हजुर।
भनेपछि एउटा मध्यस्थकर्ताको भूमिका खेल्दै आएथ्यौँ। त्यसपछि हामीलाई के लाग्यो भने यो त राजधानी, देशको राजधानी, पुरानो शब्द हामीले रैथाने खोजिसकेपछि हाट बजार भन्ने पनि हाम्रो पुरानो शब्द हो नि।
हो।
त्यो हाट बजार मार्फत जसले उत्पादन गर्नुभएको छ नि उहाँ स्वयं आउने, जसले उपयोग गर्न चाहना गर्नुभएको छ नि उहाँ स्वयं एक ठाउँमा सिधा सम्पर्क स्थापित गराइदिन सक्यो भने एकातिर हाट बजारको जुन मूल्य मान्यता सहरमा पनि हुन सक्छ भनेर स्थापित गराउन सकियो।
सुन्दर, कस्तो राम्रो
अर्कोतर्फ के छ भन्दाखेरि जसले उत्पादन मस्यौरा उत्पादन गर्ने एउटा बहिनीले आफूले उत्पादन गरेको मस्यौरा आफ्नै हातले बेच्न पाउँदा बहुत गर्व लाग्छ, खुसी लाग्छ पनि।
हो नि।
एकातिर त्यो खुसी भयो, अर्कोतिर व्यावसायिकतामा पनि निखारपन आउने भयो। ग्राहकले कस्तो मस्यौरा खोज्दा रहेछन्, के को मस्यौरा खोज्दा रहेछन्, अनि क्वालिटी गुणस्तर कस्तो हुन पर्दो रहेछ, कति मूल्य राख्दा ठिक्क हुँदो रहेछ भन्ने कुरो मस्यौरा बनाउने बहिनीले मजाले बुझ्न सक्नुहुन्छ। अनि कस्तो प्याकेजिङ गर्नुपर्ने रहेछ, केमा राख्दा राम्रो देखिँदो रहेछ भन्ने जुन अरूले गरेको कारणले पनि त्यो देख्न सकिन्छ, सिक्न सकिन्छ र उहाँहरूको व्यावसायिकतामा क्षमता चाहिँ वृद्धि हुन सक्छ। अर्को उपभोक्ताले चाहिँ के छ भन्दा मैले कहाँको मस्यौरा कसरी बनेको, कसले बनाएको, कुन मितिमा बनाएको सारा सूचनासहित खान सक्नुहुन्छ, जसले गर्दाखेरि उहाँको स्वास्थ्यलाई पनि राम्रो हुन सक्छ भन्ने हिसाबले हाम्रो पुरानो चलन अनुसार चल्दै आएको हाट बजारहरू पूर्वतिर असाध्यै प्रसिद्ध छ, अहिले पनि छ, पश्चिमतिर पनि छ। आइतबार गर्ने कि सोमबार गर्ने कि मङ्गलबार गर्ने कि बुधबार गर्ने कि शुक्रबार गर्ने कि शनिबार, त्यो हाट बजारको नामबाट गाउँ पनि छ त्यहाँ। धेरैजसो ठाउँमा आइतबारे सोमबारे आदान प्रदान हुन्छ।
त्यहाँ भेटघाट हुन्छ, त्यहाँ आदान प्रदान हुन्छ। हो।
त्यो मात्रै किन्ने र बेच्ने ठाउँ होइन। हाट बजार बन्या चाहिँ किन्ने र बेच्ने ठाउँ मात्रै होइन कि त्यहाँ त सुख दुःखको कुरादेखि लिएर आफन्तसँग भेटघाट गर्ने कुराहरूदेखि लिएर मेला पर्वको कुराहरूदेखि लिएर यावत कुराहरू हुने ठाउँ हो।
सुन्दर।
त्यो हाट बजार भनेको त एउटा समाज रहेछ नि त, समाजलाई सृजना गर्ने त्यहाँ सुख दुःखको कुराहरू हुन्छन्, विवाहको कुराहरू पनि हुन्छन्, व्रतबन्धको कुराहरू हुन्छन्, त्यहाँ धेरै किसिमका सूचनाहरू आदान प्रदान हुन्छन्।
हो। हो नि। सुन्दर। हो।
मात्रै किन्ने र बेच्ने भन्दा पनि त्यो समग्र हाम्रो जुन पन छ नि, त्यो पन जुन अहिले कता कता सोसाइटी समाज भन्ने कता कता क्षयीकरण हुँदै गएको, कता कता हराउँदै गएकोमा चाहिँ सामूहिकतामा चाहिँ टुट्न खोजिरहेको अवस्थामा एक ठाउँमा हाट बजार राखिदियो भने उत्पादन गर्ने मान्छे त्यहाँ आउँछ, किन्ने मान्छे त्यहाँ आउँछ, हेर्ने मान्छे त्यहाँ आउँछ, इष्टमित्र नातागोता त्यहाँ आउँछन्, यसो जाउँ त आज त्यहाँ बजार ल्याएछ हेरिदिउँ भन्ने हुन्छ।
सामूहिकता टुटेको बेला हैन? हो हो, कस्तो सुन्दर,
भन्ने हिसाबले चाहिँ त्यो हाम्रो पुरानो चलनलाई पुनर्स्थापन गर्दै उपभोक्ता र हाम्रो उत्पादक दुइटैको हित भयो भने देशको पनि त हित हुन्छ नि त, देशको पनि त हुन्छ नि।
सुन्दर सुन्दर सुन्दर।
आन्तरिक हामीले उत्पादनलाई वृद्धि गरिदिन सक्यौँ भने, स्वदेशी उत्पादनलाई वृद्धि गरिदिन सक्यौँ भने त रोजगार पनि त सृजना भयो नि त भन्ने हिसाबले चाहिँ हामीले उपत्यकामा अहिले 6 ठाउँमा चाहिँ यस्तो रैथाने कृषि हाट बजारहरू सञ्चालन गरेका छौँ विभिन्न ठाउँ।
अब मलाई जिज्ञासा नि प्रभु, हजुर WWF काम गर्नुभयो होइन, रेड क्रस सोसाइटीमा काम गर्नुभयो, अनि को त्यो सामाजिक फिल्डमा काम गर्नुभयो, प्रकृतिबाट नजिक भएर काम गर्नुभयो।
हो।
त्यसरी काम गरिरहँदा यो प्रेरणा चाहिँ हजुरलाई केले मिल्यो, केले नक गर्यो?
होइन, यो मेरो जीवन चाहिँ पहिलाको जीवन त जागिरे जीवन तपाईँले कोट्याइदिइहाल्नुभयो।
हजुर,
जागिरे जीवनमध्ये मैले धेरै ठाउँमा जागिर खाएँ। त्यसमध्ये एउटा चाहिँ रेड क्रसले मलाई छोयो, नेपाल रेड क्रस सोसाइटी, जो चाहिँ मानवताको लागि काम गर्छ, निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ होइन भन्ने आदर्श, सबभन्दा ठुलो चाहिँ मानव नै सर्वश्रेष्ठ हो भन्ने एउटा चाहिँ आदर्शले त्यस्तो संस्थामा नि काम गर्ने मौका मिल्यो।
सोसाइटी काम गर्छ हो।
र पछिल्लो अवधिमा चाहिँ अलि लामो समय प्रकृतिमै रमाउने र प्रकृतिमै बढी घुलमिल हुने, प्रकृति छैन भने हामी छैनौँ भन्ने एउटा चाहिँ थिममा चाहिँ काम गर्ने WWF जस्तो संस्थामा त्यहाँ त म करिब 20 वर्ष काम गरेँ, लामो लामो समय काम गरेँ।
ए त्यत्रो लामो है?
अब यो दुईटा संस्थामा काम गरिसकेपछिको यो दुईटै संस्थाको एउटा चाहिँ सोचलाई जोड्दाखेरि चाहिँ पूर्ण हुँदो रहेछ। WWF को सोच र नेपाल रेड क्रसको सोच भन्दाखेरि चाहिँ प्रकृति र मानवको बिचको सहअस्तित्व बिना हामी बाँच्न सक्दैनौँ।
सुन्दर सुन्दर
सहअस्तित्व मान्छे ठुलो हो तर के को लागि भन्ने कुरो आउँदो रहेछ। प्रकृति ठुलो हो तर के को लागि भन्ने कुरो आउँदो रहेछ। यो दुईटाको सहअस्तित्वले मात्रै हाम्रो जीवन अगाडि बढ्दो रहेछ, हाम्रो पुस्ता अगाडि बढ्दो रहेछ, हाम्रो समाज अगाडि बढ्दो रहेछ। म बलियो बन्नको लागि त प्रकृति चाहिँदो रहेछ नि।
सुन्दर।
अनि त्यो प्रकृति राम्रो हुनको निम्ति पनि त म चाहिने परेछ। मैले राम्रो प्रकृति भनिदिएपछि पो त्यो राम्रो भएको छ त। त्यो भएकोले गर्दाखेरि बरु मानव नहुँदा प्रकृति रहँदो रहेछ, उसको अस्तित्व रहेछ,
रहँदो रहेछ।
तर प्रकृति रहेन भने त मानवको त अस्तित्व छैन भन्ने हिसाबले चाहिँ यो दुईटा संस्थामा काम गर्दाखेरि धेरै सिकाइयो।
सुन्दर
हिमाल गइयो, तराई गइयो, पहाड गइयो, धेरै समुदायमा बसेर काम गर्ने अवसर मिल्यो। समुदाय के हो भन्ने बुझ्ने अवसर मिल्यो, समाज के हो भन्ने बुझ्ने अवसर हो। यो दुईटा विषयवस्तुले चाहिँ अनि जीवन अलिअलि जीवन बुझ्ने, धेरै जीवन बुझ्ने होइन, अलिअलि जीवन के हो भन्ने बुझ्ने अवसर पनि मिल्यो। वास्तवमा यो दुईटै संस्थाको प्रेरणाबाट नै सम्भवतः WWF काम नगरेको भए थाहा छैन मैले यो रैथाने एग्री प्रोडक्ट्स नेपाल भनेर हिँड्ने थिइनँ कि। किन संरक्षण महत्त्वपूर्ण हो है भन्ने कुरो त मैले त्यहाँ सिकेँ नि त। अनि मानव महत्त्वपूर्ण हो है भन्ने कुरो त रेड क्रसबाट सिकेँ नि। म मात्रै त यो संसार होइन, मभन्दा पछाडि पनि संसार छ नि त। म मात्रै त बाँच्ने होइन नि त।
सुन्दर सुन्दर, कस्तो
मभन्दा पछिल्लो पुस्ताले पनि मैले देखेका, मैले भोगेका, मैले खाएका, मैले आनन्द लिएका वस्तुहरू त मेरो पछिल्ला पुस्ताले नि त पाउन पर्यो नि त। त्यो कसले मात्रै दिन सक्छ भन्दा प्रकृति रह्यो भने मात्रै सम्भव छ, हाम्रो कृषि प्रणाली रह्यो भने मात्रै सम्भव छ, हाम्रो सिप रह्यो भने मात्रै सम्भव छ, हाम्रो प्रविधि रह्यो भने मात्रै सम्भव छ नि भन्ने हिसाबले पनि यो दुईटै संस्थालाई चाहिँ यसको सोचलाई चाहिँ एक ठाउँमा ल्याएर हुन सकियो भने जीवन त त्यहीँ खुसी रहेछ भन्ने पनि लाग्न थाल्यो अब चाहिँ, होइन?
सुन्दर हो नि।
जीवनको खुसी भने त त्यहाँ पो रहेछ।
होइन,
हामी कता कता भौतारिरहेछौँ, कता कता हिँडिरहेछौँ, सबैले आफ्नो आफ्नो डम्फुहरू बजाइरहेछौँ, तर वास्तवमा चाहिँ यो सह अस्तित्वलाई कायम गर्न सक्यो भने सबैले सबैको खुसी देख्न सक्दो रहेछ भन्ने लाग्छ।
कस्तो
अहिले हामी सामान्यतया मान्छेले मान्छेको खुसी चाहिँ देखिरहेछ, मैले मेरो खुसी देखिरहेको छु, तपाईँले तपाईँको खुसी देख्नु भएको छ। त्यो प्रकृतिको खुसी पनि त देख्न त पर्यो नि त हामीले, पर्यो नि।
हो नि, सबभन्दा पहिला त त्यो अगाडि आउनु पर्यो नि।
अहिले हामी के देखिरहेछौँ भन्दा हो त्यो बाँदरको बारेमा, जनावरको बारेमा, चराको हामीले त भावना त बुझ्न सकेका छैन नि। उसको न बोली बुझ्छौँ हामी, न उसको व्यवहार हामीलाई थाहा छ, थाहा छैन नि। थाहा नपाइकन हामीले चाहिँ एउटा विश्लेषण गरिदिन्छौँ, यसमा त केही ज्ञान छैन नि, कहाँ जनावरमा ज्ञान छैन भनिदिन्छौँ हामी। तर वास्तवमा जनावरमा त ज्ञान छ नि, ज्ञान छ नि, हामीले नबुझे हो नि।
छ नि, छ नि, हो नि।
त्यसले गर्दाखेरि चाहिँ प्रकृति र मानवको सह अस्तित्वलाई हामीले गहिरेर बुझ्न सक्यो भने बल्ल दुवै पक्ष, प्रकृतिले त हामीलाई बुझ्या होला जस्तो लाग्छ मलाई, कता कता कहिलेकाहीँ चाहिँ प्रकृतिले त हामीलाई बुझ्या होला, त्यही बुझेर कहिलेकाहीँ चाहिने बेलामा पानी पर्या होला, चाहिने बेलामा घाम लाग्या होला, चाहिने ठाउँमा चाहिँ बिरुवा उम्रिया छ, चाहिने ठाउँमा धान फल्दिएको छ, चाहिने ठाउँमा कोदो फल्दिएको छ।
हो नि, हो नि,
प्रकृतिले त हामीलाई दिनुसम्म दिएको छ। चाहिने ठाउँमा माछा चाहिनेलाई माछा भनिदिएको छ, जनावर चाहिनेलाई जनावर भनिदिएको छ, चरा चाहिनेलाई चरा भनिदिएको छ। हरेक चिज मानवलाई चाहिने प्रकृतिले स्वतःस्फूर्त दिएको छ नि। इभन हामीलाई चाहिने अक्सिजन दिएको छ।
हामीले मात्र हो नि,
हामीले के गर्यौँ त प्रकृतिलाई? हामीले के दियौँ त? हामीले लिएका मात्रै छौँ नि, हामीले के दियौँ? अब त्यो पनि बेला हो, सम्भवतः त्यो बेलाकै हिसाबले हामीले के दिने त अब प्रकृतिलाई भन्ने पाटोमा नि जानुपर्छ भन्ने चाहिँ यो तपाईँले अहिले भन्नुभएको कुन प्रेरणा भन्दा यही प्रेरणाले मलाई काम लाग्यो जस्तो लाग्छ जस्तो।
सोच्नुपर्ने कुरा हो। सुन्दर, कस्तो गहिरो के प्रेरणा पनि कति गहिरो, सुन्दर। त्यही भएर त यसको अवधारणा लामो छ होइन, ठुलो छ एक्सेस। अब हाम्रो जस्तो देशमा चाहिँ नि त साना साना गाउँ होइन, धेरै धेरै उत्पादन, खाल खालका जात जाति, खाल खालको अब परिकार बनाउन सक्ने यस्तो ठाउँमा चाहिँ हाट बजारको महत्त्व थोरै भनिदिनु न, यहाँ कस्तो महत्त्व रहन्छ?
अब त्यही विशेष गरेर हाट बजार भन्ने बित्तिकैले हामीले पाँचवटा कुरालाई फोकस गर्न खोजेका हो।
हजुर
त्यसको त ऐतिहासिक महत्त्व छँदैछ।
हजुर
सुरुमा नै हामीले भन्यौँ त्यो किन्ने र बेच्ने ठाउँ नै हो।
हजुर,
किन्ने र बेच्ने भन्ने बित्तिकै अर्थसँग जोडिएको विषय त छँदैछ, त्यो समाजसँग नै जोडिएको विषय हो। हामी त्यहाँ भेटघाट गर्छौँ, हाम्रा रीतिथितिका कुराहरू गर्छौँ, किनबेचका कुराहरू गर्छौँ, यसो सम्बन्धको कुराहरू पनि त्यो गर्छौँ, एउटा चाहिँ मानवलाई जोड्ने ठाउँ पनिको कुरा गर्छौँ। त्यसपछि त्यहाँ चाहिँ के छ भन्दाखेरि आफ्नो सिप जोगाउने ठाउँ, एउटा ज्ञान केन्द्र पनि हो नि त। हाट बजार भने त ज्ञान केन्द्र पनि भइरहेको सन्दर्भमा चाहिँ हामीले पाँचवटा कुरालाई चाहिँ अलिकति प्राथमिकता दिन खोजेको हो त्यो हाट बजारमा।
हो नि, हो नि, हो नि, हो नि,
एउटा चाहिँ त्यहाँ बेच्न ल्याउने उत्पादनहरू रैथाने हुनु पर्यो, स्थानीय हुनु पर्यो, विषादी रहित हुनु पर्यो।
पर्यो, ओके,
अब विषादीको त अब कुरा भयावह छ, त्यो त होइन, त्यो विषादी रहित हुनु पर्यो।
हो नि, हो नि, हो नि, हो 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 हो, पर्यो।
त्यसपछि स्वदेशी हुनु पर्यो र जसको उत्पादन हो आफैले बेच्नु पर्यो। यो पाँचवटा कुरा राखिदिएको छ।
सुन्दर, गजब,
यो पाँचवटा कुरा रहनुको मतलब चाहिँ के छ भन्दाखेरि रैथाने कृषि संरक्षण गर्ने, प्रवर्धन गर्ने र बजारीकरणसम्म पुग्ने पाटोलाई चाहिँ मद्दत पुर्याउँछ र हाम्रा लोप हुन लागेका सिप, लोप हुन लागेका कृषि उपज तथा वस्तुहरू जोगिन्छ। अनि हाट बजारको कारणले गर्दा अलिकति मूल्य पाउँछ। मूल्य पाएपछि मान्छेले त्यो पेसा र त्यो व्यवसाय गर्न सक्छ र उसको घरमा दुई पैसा भने पनि उहाँको घरमा पैसा छिर्छ।
सुन्दर,
आफ्नै सिपले सृजना गरेका, आफ्नै हातले सृजना गरेको, आफ्नै हातमा पैसा पर्दाखेरिको खुसी आउन सक्छ भन्ने हिसाबले रैथाने हाट बजारलाई चाहिँ हामीले एउटा चाहिँ किन्ने र बेच्ने ठाउँको साथसाथै सानो सानो हाम्रो सिपहरू जोगाउँदै, हाम्रो ज्ञानहरू जोगाउँदै, हाम्रो रैथाने कृषि उपज तथा वस्तुहरू जोगाउँदै देशलाई भन्दा पहिला आफू समृद्धि हुने पाटोमा, जीविकोपार्जन सुधार गर्ने पाटोमा मद्दत पुर्याउन सक्छ र हाम्रा चाहिँ त्यसले चाहिँ आर्थिक जीविकोपार्जनलाई चाहिँ मद्दत पुर्याउन सक्छ। एउटा अर्थसँग जोडिया छ। अर्को चाहिँ हामीले विषादी रहित कुरा गऱ्यौँ, रैथाने कुरा गऱ्यौँ र स्थानीय कुरा गऱ्यौँ। यो तिनवटा भित्रमा चाहिँ बल छ। हाम्रा हरेक कोदोमा हेर्नुहोस् तागत छ, हाम्रो फापरमा तागत छ, बल छ।
छ छ छ छ छ।
वास्तवमा अङ्ग्रेजीमा सुपर फुड भने जस्तै हाम्रा ती वस्तुहरू छ नि।
कहाँबाट ढिँडोबाट होइन, कुअन्नबाट सुपर फुडमा पुग्यो
ओ कहाँबाट हेर्नुहोस् त, हाम्रो पहिलाको है गरिबले खाने भनिन्थ्यो।
भनिन्थ्यो। कस्तो त्यो हियाको भावमा बनाइएछ के
वास्तवमा हो त्यो खाना भन्ने गरिब र धनी होइन। स्वास्थ्य गरिबको नि स्वास्थ्य हो, धनीको नि स्वास्थ्य, झन् स्वास्थ्य होइन।
धनीको पनि झन् धनीको धन स्वास्थ्य होइन उसलाई।
त्यो रोग भन्नेको त गरिबलाई लाग्छ, धनीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि खाना धनी र गरिबको कुरो भएन, खाना स्वस्थ हुनु पर्यो, खाना चाहिँ राम्रो हुनु पर्यो, खाना शुद्ध हुनु पर्यो।
हो
पाँचवटा गुणले भरिपूर्ण छ हाम्रो यो रैथाने खानामा। रैथाने कृषि भन्ने कि बित्तिकै पञ्चगुण भन्छ। सबभन्दा पहिलो त्यो शुद्ध छ कि हजुर, केहीमा केही मिसिया होइन नि हाम्रो कोदोमा, हाम्रो कोदै हो त्यो, त्यसको जिनै कोदो छ।
हो गरेको छैन।
जिनलाई मोडिफाई पनि गरेको छैन, एउटा जिनमा अर्को जिन पनि हालेको छैन, त्यो शुद्ध छ, एकदम शुद्ध छ।
सुन्दर सुन्दर।
दोस्रो त्यो स्वादिलो छ। हाम्रो हरेक नेपालीको जिब्रो स्वाद छ, त्यसमा स्वाद छ, त्यसको स्वाद छ, स्वादिलो पनि छ।
त्यसमा त्यसको स्वाद छ।
अर्को त्यो गुणस्तर छ, जुन स्वादिलो छ, जुन शुद्ध छ, त्यहाँ गुणस्तर भइहाल्यो।
सुन्दर,
सबभन्दा राम्रो पक्ष के छ त्यसको भन्दाखेरि हजुरको पोषण छ,
पोषणयुक्त छ।
पोषणयुक्त छ नि। पोषणलाई बिग्रिन दिया छैन, त्यहाँभित्र जे छ त्यो तत्त्व नाश भएको छैन। अझै अर्को स्वास्थ्यवर्धक छ।
सुन्दर
यो पञ्चगुणले भरिपूर्ण कृषि उपज तथा वस्तुहरू हाट बजारमा हामीले व्यवस्थापन गरिदिन सक्यो, किसानहरू आउन सक्नुभयो, हाम्रा उद्यमीहरू त्यही लाइनमा हिँडिदिन सक्नुभयो भने त यता उपभोक्ताको जीवन पनि त शुद्ध भयो नि त, स्वस्थवर्धक भयो नि त।
सुन्दर हुन्थ्यो हुन्थ्यो। सुन्दर सुन्दर।
अर्को पाटोमा के हुने भन्दा उहाँहरूको जीविकोपार्जनमा सुधार हुने भयो, उत्पादन जसले उत्पादन गर्नुभएको छ उहाँहरूको चाहिँ आफ्नो आय आर्जनको पाटो बन्यो। यतातिर चाहिँ हाम्रो उपभोग गर्ने साथीहरूमा, उपभोक्ताहरूमा चाहिँ के हो भन्दाखेरि स्वस्थ जीवनयापनको एउटा बाटो भयो नि। त्यो हिसाबले पनि दुवै पक्षको हित हुने हिसाबले किसानको नि हित हुने, उपभोक्ताको नि हित हुने। उपभोक्ताको एक पैसा भने नि सस्तो होला अथवा शुद्ध र गुणस्तर त छ। किसानको के हुन्छ भने मूल्य पायो, उचित मूल्य पायो र गर्व भयो, मैले उत्पादन गरेको चिज मैले बेच्न पाएँ भने उसलाई गर्व भयो।
सुन्दर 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 सुन्दर।
यो दुइटै पक्षले जित्दाखेरि चाहिँ नेपालमा रैथाने कृषि जोगिन सक्छ र हाम्रो जुन परम्परागत चल्दै आएको जुन चलन छ त्यो चाहिँ बाँच्न सक्छ, सहरमा पनि हाट बजार स्थापित हुन सक्छ भन्ने हिसाबले पनि त्यो गरेको थिएँ, त्यो देखाएको।
सुन्दर, गजब। अब यो प्रश्न नगरौँ भन्ने लाग्छ तर नगरी नहुने छ होइन। कति हाल्ने विष भनेर होइन थाहै नपाउने, अब मान्छेलाई मतलब गाइड हुन्छ नि त, औषधि कति हाल्ने, आएको विषै भनौँ न, त्यो त विषै त हो किरा मार्ने चिज भनेको। अब त्यो ज्ञानै नभएको कृषकहरूले होइन ल्याएर छट्ट विष छरेर, अनि अब हामी चाहिँ यो यसको एकदम तालिम लिएको भएर होइन, मतलब कति धेरै हाल्दा, पहिला पहिला कति धेरै हाल्दा रहेछौँ, पछि चाहिँ आम्मै कति कम हाल्नु पर्दो रहेछ, एक गाग्रो पानीमा एक बिर्को हाल्ने ठाउँमा हामी सिँगै हालेर होइन भनेपछि कति विष खाने हुन्छ नि त। यस्तोमा चाहिँ अब त्यो कृषकहरूलाई त्यो विषादी प्रयोग गर्नबाट रोक्नका लागि त्योभन्दा बाहेकको के प्रयोग गर्ने भन्ने बारेमा पनि हजुरहरू सचेत हुनुहुन्छ? दिदी केही अवेरनेस गर्दै हुनुहुन्छ?
असाध्यै अहिलेको कृषि क्षेत्रमा सबभन्दा बढी चुनौती बुझेर वा नबुझेर, यो दुइटै छ।
हजुर, यही हो होइन, नबुझेर
अत्याधिक विषादीहरूको प्रयोग, अब यो त डरलाग्दो, यो डरलाग्दो छ।
जिउै जिरिङ हुन्छ कि
वास्तवमा हामी हाम्रो भान्सा औषधालय हुनुपर्ने हो नि।
हजुर, हो नि, हो नि, थियो नि होइन, थियो, हो,
हाम्रो हरेक नेपालीको भान्सा थियो, औषधालय थियो। हाम्रा हरेक खानेकुरो कि भूगोलमा फल्थे कि सिजनमा फल्थे, यो दुईटा कुरा थियो, एउटा रिजन एउटा सिजन।
सुन्दर, हो नि, हो,
अङ्ग्रेजीमा भन्दाखेरि एउटा रिजनमा फल्थ्यो, हिमालमा फल्थ्यो, पहाडमा फल्थ्यो।
सुन्दर। आफू वरि 10 किलोमिटरको खानो भनिन्छ नि त होइन।
अर्को सिजनले परिपक्व खानेकुराहरू दिन्थ्यो।
घामले पाकेर होइन,
धानले पाकेर 2 महिना लाग्ने हो कि 3 महिना लाग्ने हो कि 5 महिना लाग्ने हो कि परिपक्व हिसाबको पाक्थ्यो र त्यसका कुनै पनि पोषणहरू नष्ट हुने थिएन, तत्त्वहरू नष्ट हुने थिएन, त्यो हेल्दी हुन्थ्यो, स्वस्थवर्धक हुन्थ्यो। अहिले हाम्रो माटो त मर्यो, तपाईँले अहिले भने जस्तै माटो हामीले मारिसक्यौँ।
मर्यो मर्यो। हो, विषादीले मलले होइन,
विषादीले, अत्यधिक विषादीको प्रयोग, विषादी हालेपछि किरा मर्छ भन्ने थाहा छ, कसरी हाल्ने, कति हाल्ने, किन हाल्ने त्यो मान्छेलाई अहिले धेरै चासो छैन। हरेकले मृत्यु आफ्नो आयु आफैले छोट्याउँदै गएको छ, त्यो जानेर छ नजानेर छ, र यो चाहिँ चुनौतीको विषय छ, जसले गर्दाखेरि नसर्ने रोगहरू दिन प्रतिदिन अब नेपालमा चाहिँ नसर्ने रोगहरू बढ्दै गएको बढ्दै गएको बढ्दै गयो। 30 वर्षमा अब प्रेसरले हान्न थाल्यो, प्रेसर हुन थाल्यो, सुगर हुन थाल्यो, थाइरोइड भन्ने काहीँ सुन्ने थियो र हामीले पहिला सुन्नेकै थिएन नि होइन।
हो नि, हो नि, हो नि त, त्यही भन्ने
विभिन्न यो नसर्ने रोगहरूले हामीलाई सताउन थालिरहेको सन्दर्भमा चाहिँ यसमा चाहिँ सचेत हुन हामी सबै जरुरी छ। यो एउटा पक्षभन्दा पनि सबै पक्ष चाहिँ विषादीको कारणले गर्दाखेरि चाहिँ हाम्रो मानव स्वास्थ्य त बिग्रियो बिग्रियो, प्रकृतिको स्वास्थ्य पनि त बिग्रिएको छ नि।
बिग्रियो।
भमरा मरे, भमरा मरेपछि त हाम्रो त्यसले त हाम्रो खाद्य जुन प्रणाली थियो नि, कृषि प्रणाली चक्र थियो नि, भमरा छैन भने त भमराबाट परागसेचन हुने कुनै पनि बाली भएन नि त।
त्यो परागसेचन हुन,
अब तोरीमा दाना नबस्ने भयो, मकैमा दाना नलाग्ने भयो, नलाग्ने त भयो नि त।
ओहो, हो नि त,
त्यसपछि हरेक धानमा पनि दाना, जुन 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 बालीमा परागसेचन हाम्रा माउरी, हाम्रा चरा, हाम्रा भमराबाट परागसेचन हुन्थ्यो त्यो त केही पनि नहुने भयो नि त।
है,
अर्कोतर्फ त्यो हाम्रो भयावह छ भने अर्कोतर्फ चाहिँ मानव डाइरेक्ट विषादीको कारणले गर्दा अघिल्लो दिन विष हाल्ने, भोलिपल्ट हाम्रो कता कता हामीले चाहिँ जानेर अलिअलि नजानेर मृत्यु र हाम्रो आयुलाई यति छिटो हामीले स्वागत गरिरहेछौँ, जसले गर्दाखेरि हाम्रो सिद्धिँदै गएको समाज, रोग बढ्दै गएको समाज, मान्छे मात्रै रोगी भएको छैन, हाम्रो प्रकृति पनि रोगी बन्दै गएको सन्दर्भमा चाहिँ यो पाटोमा चाहिँ जैविक विधिहरू थिए नि त हाम्रा पहिला पहिला थियो नि।
हो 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 हो, जैविक विधि थियो नि, थियो नि, हो।
हाम्रा तितेपाती मजाले कुटेर राख्थ्यौँ, झोल बनाउँथ्यौँ, झोल बनाएर छर्किथ्यौँ।
हामी खाल्डो बनाउँथ्यौँ त्यो उसको लागि, हो
लाईहरू लाग्यो भने हाम्रा खरानी छर्किदिन्थ्यौँ, त्यो लाईहरू सबै
हो। आलु रोप्ने बेलामा पोटासको रूपमा हामी खरानी प्रयोग गर्थ्यौँ।
खरानी खर्थ्यो। त्यस्तै गरी हाम्रो असुरोको पात थियो, असुरोको पातलाई हामी गहुँ त हामीले प्रयोग गर्थ्यौँ।
पात, हो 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 हो, गहुँ थियो,
ती सबै छोडिदियौँ हामीले, सजिलोको लागि भनेर छोडिदियौँ, तर हामीले स्वास्थ्यलाई ख्याल गरेनौँ, हाम्रो स्वास्थ्यलाई पनि ख्याल गरेनौँ, हाम्रो गराउँछौँ। अनि हामी सजिलै हाम्रो गाउँ गाउँ पसलमा त्यो पाउन थाल्यौँ, बरु त्यहाँ अन्य चिज पाउँदैन, अब विषादीहरू गाउँ गाउँमा हामी पुग्न थाल्यो।
अरे
भनेपछि चाहिँ यो समग्र रूपमा चाहिँ के थियो भन्दा हामीले यो सबै भएको चाहिँ कुरो के भन्दा हामीले पुरानो कृषि प्रणालीलाई छोड्दै गयौँ र नयाँ नयाँ अवलम्बन गर्दाखेरि अहिलेको हाइब्रिडलाई त विषादी नभए त त्यो त दिँदैन, काम गर्दैन।
कामै गर्दैन, हो
त्यसलाई विषादी पनि चाहियो, त्यसलाई भिटामिन पनि चाहियो, त्यसलाई रासायनिक मलै पनि चाहियो।
हो हो,
हाम्रो कम्पोस्ट मल थियो नि त, हामी गाई पाल्थ्यौँ, हामी दुध खान्थ्यौँ, हाम्रो गाईबाट गोबर हुन्थ्यो, गोबरबाट हाम्रो कम्पोस्ट मल हुन्थ्यो, कति स्वादिलो चाहिँ खानेकुराहरू त्यसैबाट बन्थे, त्यसैबाट धुपबाट बन्थे, त्यसैबाट हामी चाहिँ लिपपोत गर्ने काम गर्थ्यौँ। कति सुन्दर कुराहरू थियो नि त, हामीले छोड्दै गएको। यो सबै भयावह आइरहेको अवस्था चाहिँ के भन्दाखेरि सबै पुराना राम्रा थिएनन् भन्ने होइन, सबै पुरानो हाम्रो चालचलन राम्रा थिएनन् भन्ने होइन, थिए नि त।
सबै रहेछन् नि,
त्यो राम्रालाई वास्तवमा हामीले चाहिँ जोड्दै जोड्दै अलिकति प्रविधिसँग जोड्दै बरु उन्नत बनाउनु पर्छ भनेर बनाउँदै गएको भए यो परिदृश्य अहिले आउने थिएन जुन परिदृश्य अहिले आएको छ।
रोक्दैछौँ।
त्यसमा चाहिँ शिक्षाको कमी नै भन्नुपर्छ। धेरै फलाउने नाममा हामीले माटो मारिरहेछौँ, धेरै फलाउने नाममा हामीले स्वास्थ्य बिगारिरहेछौँ, धेरै फलाउने नाममा हामीले प्रकृति बिगारिरहेछौँ। प्रकृति बिग्रिनु भने हाम्रो मानव स्वास्थ्य पनि बिग्रिनु हो, मानव स्वास्थ्य बिग्रिनु भने प्रकृति बिग्रिनु हो। यिनीहरूको बिचको जुन सहअस्तित्वलाई चाहिँ यसले चाहिँ धोका दिइरहेछ। यो पाटोमा चाहिँ हामीले भनाइ चाहिँ के छ भन्दा हामी स्वयं पहिला म सचेत हुनु पर्यो।
म होइन,
म सचेत हुनु पर्यो कि मैले विषादी हालेको चिज खान्न, किन्दिनँ भन्ने कुरो म सचेत हुनु पर्यो, मेरो घर सचेत हुनु पर्यो, त्यसपछि समाज सचेत हुन जरुरी नै छ।
किन्दिनँ।
हाम्रा जैविक प्रणालीहरू, जैविक विषादीहरू, जैविक कृषि प्रणालीलाई हामीले पुनर्जीवन दिन सकियो भने र त्यो हाम्रो रैथाने कृषिलाई पनि व्यावसायिकरण गर्दै अगाडि बढिदिन सक्यो भने मात्रै यो एउटा उपाय हो। होइन भने हाम्रो मैले चाहिँ उपाय देखाएको छैन जस्तो लाग्छ।
गाह्रो छ होइन?
हामी बाँच्नको निम्ति अरूलाई पनि बचाउनु पर्छ।
हुन्छ। सुन्दर।
विषादीले हामी पनि बाँच्दैनौँ, अरू पनि बाँच्दैन।
सुन्दर। अब नि प्रभु, एउटा साह्रै यहाँ एकदमै धेरै जिज्ञासा छ नि त। अब स्थानीयकोमा किन्न गयो भने जस्तो उहाँहरूले डोकामा बोकेर ल्याएर बजारमा बेच्ने 30 रुपियाँ केजी भयो भने हामी गएर वहीँ गएर लिन किन्न खोज्दा पनि उहाँ 30 रुपियाँ केजी भन्नुहुन्छ कि होइन? कोही छेउ यहीँसम्म आइदिन्छ भने त ऊ किन जान्छ त? ऊ यसै यति समय होइन, उसको समय बच्यो कृषकको, हरेक थोक भयो, उही गएको छ भनेपछि त केही घटाएर दिनु नि त होइन? यसो गर्नुहुन्न। यसले चाहिँ ए बजारमै पाइहाल्छ, किन यहाँसम्म आएर तपाईँको लिने भन्ने हुन्छ एक होइन, ग्राहक त्यो जो उहीँ पुगेको ग्राहकलाई। अर्को चाहिँ अब कोही बिचमा लिन जाने, धेरै लिन जाने हुनुहुन्छ भने उहाँलाई 10 रुपियाँ केजी नै पठाइदिनुहुन्छ, तर अब बिचमा किन्न गएकोहरूलाई चाहिँ मतलब अलिक थोरै घटाएर पनि दिन खोज्नुहुन्न। यो अलिकति कन्भर्सेसन अलिक नमिलेको हो कि उपभोक्ता र किसानसँग भन्ने लाग्छ कि?
ओहो, हाम्रो अहिलेको समस्या भने बजारै हो। बजार छ।
हजुर।
यो बजार त कसको हातमा छ, कसको हातमा छ?
हो।
यो किसानको एउटा सानो एउटा डोकोको सागको मात्रै कुरो होइन। समग्र नेपालको बजार प्रणाली जुन छ नि, त्यसमा सुधार गर्न जरुरी छ। किसानले उत्पादन गर्छ अथवा उत्पादकले उत्पादन गर्छ, उसले सजिलै बजारमा प्रवेश गर्नै सकेका छैन।
त्यसो है।
एउटा सकेका छैन, गर्छु भन्दाखेरि कहिलेकाहीँ त्यसका अवरोधहरू पनि आफ्नै छ। धेरै यो बजार भन्ने चाहिँ कता कता हाम्रो हातमा नभएको जस्तो नि देखिन्छ र बजारको बारेमा बुझाउन नसके पनि छ।
ओके। बुझाउन नसकेको हो कि?
बजारको बारेमा अलिकति हाम्रा वस्तुको बारेमा अङ्ग्रेजीमा छ नि हजुरको मार्केटिङ र ब्रान्डिङ भन्छ।
एकदम सही।
यो त नयाँ विषय होइन नि, हाम्रो पुस्तादेखि भन्दै आएको कुराहरू।
होइन होइन होइन, अरे हो नि, हो नि। अब हेर्नु न, हाम्रो हिमालको हिमाल बोल्नेको
बोल्नेको पिठो बिक्छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने ब्रान्डिङ भने त्यही होइन।
सुन्दर। मैले थोरै यहाँ जोडेँ, जस्तो हिमालकोहरू उहाँहरूले फिन्सोहरू के के लिएर आउनुहुन्थ्यो होइन त, हेरिस न अब के के भनेर, ए राख न त, कस्तो नराखेको, तँलाई चाहिन्छ भनेर एक एक माना चामल, एक एक माना कोदो लिएर उहाँहरू कत्रो त्यो हेरिस न कत्रो व्यापार हो नि त्यो गाउँ गाउँ गएर।
हो, कति व्यापार हुन्थ्यो। त्यो बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने चाहिँ त्यही ब्रान्डिङ हो नि त।
हो, सुन्दर सुन्दर सुन्दर।
त्यो पाटोमा कता कता हामीले हाम्रा वस्तुहरू समयअनुसार चाहिँ ब्रान्डिङ गर्न नसके पनि हो। समय बदलिएछ, सोच बदलिएछ, उपयोग गर्ने मान्छेको व्यवहार बदलिएछ। अहिलेको मान्छेले त ट्याक्क गुगलमा गएर यसको के छ फाइदा भन्ने हेर्ने जमाना आइसकेको छ नि। हो, त्यो कारणले गर्दाखेरि अलिकति चाहिँ हाम्रा उत्पादित वस्तुहरूलाई शुद्ध त छ नै, त्यसलाई अझ लेबल कस्तो राख्ने होला, प्याकेजिङ कस्तो गर्ने होला, त्यसको बारेमा जुन जानकारी दिने जुन छ नि, जस्तो हाम्रो कोदो, मैले भने नि कोदो हो, कोदोको बारेमा हामीले बाहिर ल्याउनै सकेन नि त। अहिले पो बल्ल कोदोको महिमा गाउन थाले मान्छेले।
कोदोको महत्त्वको बारेमा काहीँ खोज्नुहोस् न, कोदोको फाइदा के के भन्यो भने काहीँ पनि देख्न सक्नुहुन्न नि, चाहियो नि त।
हो।
अहिले अलिअलि कागुनोको बारेमा आउन थालेको छ, चिनोको बारेमा आउन थालेछ, फापरको बारेमा आउन थालेछ। त्यो पनि अब अरू अन्त खोज्यो भने पाउनुहुन्छ, नेपालमै अध्ययन अनुसन्धान त भएको छैन नि।
हजुर।
हो, त्यसले गर्दाखेरि चाहिँ बजारमा चाहिँ स्थानीय स्तरमा चाहिँ बजारहरू प्रवर्धन गर्ने कुरो र त्यो उत्पादन गर्ने किसानलाई चाहिँ बजारसम्म ल्याउनलाई भूमिका खेल्दिन चाहिँ सरकार लाग्नुपर्छ भन्छु मैले।
सबभन्दा महत्त्वपूर्ण
निजी क्षेत्र पनि लाग्नुपर्छ, यसमा दुईटै पक्ष लाग्नुपर्छ, सरकार पनि लाग्नुपर्छ। कुन ठाउँमा के उत्पादन हुन्छ र कति उत्पादन हुन्छ भन्ने सरकारलाई थाहा छ, स्थानीय सरकारलाई थाहा छ। त्यो हरेक स्थानीय सरकारमा भएको जुन क्षमता छ नि, त्यसलाई बजारसँग जोड दिने प्याकेजिङमा, ढुवानीमा, ब्रान्डिङमा, खोज अनुसन्धानमा, उत्पादनमा कहाँनिर किसानलाई सहयोग गर्नुपर्ने हो। रैथानेको केसमा चाहिँ, रैथाने संरक्षणको केसमा चाहिँ स्थानीय सरकार लाग्ने हो र ठाउँ ठाउँमा स्थानीय सरकारमा साना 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 बजारहरू सृजना गरिदिन सक्यो भने त्यसपछि निजी क्षेत्रको नि काम आउँछ। उसलाई थाहा छ रसुवा जिल्लाको फलानु ठाउँमा चाहिँ हाट बजार लाग्छ, त्यहाँ चाहिँ थोकमा पाइन्छ भन्ने निजी क्षेत्र, काठमाडौँको निजी क्षेत्रले थाहा पायो भने त त्यहाँ जान्छ नि त, बल्ल मूल्यमा त्यहाँ प्रतिस्पर्धा हुन सक्ने भयो नि। त्यसले गर्दाखेरि चाहिँ यो बजारमा चाहिँ उत्पादनको कुरो, संरक्षणको कुरो, ढुवानीको कुरो, त्यसलाई चाहिँ अलिकति प्याकेजिङ र ब्रान्डिङको कुरोमा चाहिँ स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण छ। र त्यसलाई बजारसँग, ठुला बजारसँग जोड्ने, अब स्थानीय सरकारले त व्यापार गरेर बस्नु भएन, त्यस्तामा चाहिँ निजी क्षेत्रलाई जोड दिन सक्यो, मिडिएटरको निजी क्षेत्रलाई जोड दिन सक्यो भने यो सजिलै बजारमा हाम्रा वस्तुहरूले सजिलै चाहिँ बजारमा प्रवेश हुन्छ र हाम्रा वस्तुहरूले चाहिँ त्यो बजारमा प्रतिस्पर्धा पनि गर्न सक्छ भन्ने लाग्यो हो।
मिडिएटरको
अहिलेको समस्या हाम्रो उत्पादनले बजारमा प्रतिस्पर्धा गर्न सकेका छैन नि त।
हो नि, हो नि।
त्यो हिसाबको स्केलको हाम्रो उत्पादन पनि हुँदैन। त्यो हिसाबको हाम्रो नाङ्लोको कुरो गरौँ न त, हाम्रो नाङ्लो भने त गोटामा बन्छ नि त।
हो नि।
गोटामा 10वटा बन्ला, 20वटा बन्ला, 10वटा एउटा हातबाट बनिएको छ, 10वटा अर्को हातबाट बनिएको छ, अर्को 10वटा अर्को हातबाट बनिएको छ। हरेक हात त फरक भयो नि त। त्यसलाई अलिकति हामीले प्रविधिसँग जोड दिन सक्यो भने त एउटै डिजाइनमा बन्न सक्ने भयो, श्रम लागत पनि घट्न सक्ने भयो। अनि त्यो ठाउँमा चाहिँ यस्तो चिज पाइन्छ भनेर साना साना बजारहरू सृजना गरेपछि निजी क्षेत्र पनि त्यहाँ जाँदाखेरि चाहिँ के हुन्छ भने हाम्रा हरेक वस्तुले राष्ट्रिय स्तरमा मात्रै होइन, हाम्रो फापरले त, हाम्रो तिते फापर त अन्तर्राष्ट्रिय बजारमा नि प्रतिस्पर्धा गर्न सक्ने क्षमताको पञ्चगुण छ नि त। त्यसलाई हामीले बाहिर ल्याएनौँ कि त्यसले गर्दा त्यो वस्तुलाई चाहिँ हामीले बाहिर ल्याइदिएर हामीसँग भएको वस्तु मात्रै होइन कि वस्तुभित्रको गुणहरूको बारेमा बाहिर ल्याइदिन सक्यो भने र त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नि हाम्रा रैथाने कृषि उपज तथा सिपहरू प्रविधिहरू चाहिँ प्रतिस्पर्धा गर्न सक्छन्। अहिले प्रतिस्पर्धा गर्न नसकेका कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा पुग्न नसकेका हो नि त। त्यो बाटोमा चाहिँ निजी क्षेत्र र स्थानीय सरकार सँगसँगै हिँड्न सक्यो भने चाहिँ यो चाहिँ बजारको लागि चाहिँ यो बाटो छ। यो बाटोमा हामीले काम गर्न बाँकी छ र गर्नुपर्छ।
सुन्दर। अब हजुरले सिप भन्नुभयो होइन, हामीसँग कस्तो पनि सिप थियो भने जस्तो सुन बनाउने सुवर्णकार अथवा होइन कामीहरू, सुनारहरू होइन, सुनारहरू होइन, सुवर्णकार यता होइन, नेवारहरूमा यता सुनारे हुनुहुन्थ्यो, यता सिलाइ कटाइ गर्ने उहाँहरू आफ्नै सिप थियो होइन। बासुकला यता नेवारहरूमा त जेको काम गर्ने, परालको काम गर्नेलाई बासुकला थरै, त्यसैमा थर रहेको थियो होइन। लुगा सिलाउनेको छुट्टै, अब छाला ल्याएर छालाको जुत्तै बनाउनेहरूको उहाँको सिप कत्रो थियो त्यो बेला। मैले एउटा हिस्ट्री पढ्दै थिएँ, ठ्याक्क अहिले नाम आएन, कस्तो नाम आएन मलाई, जे होस् भारतको पन्जाब राज्यतिर एकजना चाहिँ विदेशी युद्ध लड्दै आएको बेला कर्नल कुट भन्ने मान्छे थिए। अनि त्यहाँदेखि त्यहाँ चाहिँ के अली भन्ने एकजना राज्य गर्थे। अनि त्यहाँदेखि जतिखेर आउँछ युद्ध गर्छ, दुःख दिन्छ, जान्छ, घोडा लिएर आउने अरे धेरै, युद्ध गर्ने फर्कने। उनको पालो च्वाट्ट नाक काटिदिएर ल जा भनेर उसको हातमा राखेर, त्यो कर्नल कुटको हातमा राखेर पठाइदिए अरे। अनि हर्दर अली कि के भन्ने छ, अहिले मलाई आएन। अनि त्यहाँदेखि पठाइदिएपछि ऊ चाहिँ गयो अहिलेको चाहिँ यो उत्तराखण्डतिर कसैको उसमा पुग्यो, एकदम आत्तिँदै ओर्लिँदै रगत पिच्छे भएर पुग्यो। के भयो तँलाई भन्दाखेरि मेरो नाक काटिदियो, म युद्धमा थिएँ, म मेरो नाक जोड्थेँ भन्दाखेरि उसले ल सुत भनेर सुताएर भने, अनि नाक जोडेर पठाएको हिस्ट्री छ कि। अनि उसले पछि कति धेरै मान्छेलाई अध्ययन गर्न यहाँ पठाएको, त्यहाँ त घरै पछि फ्याक्ट्री छन् होइन, भनेको त्यो सुनारहरू रहेछन् के, सुनारहरू त्यो हतियारहरू बनाउनेहरू घर पछि फ्याक्ट्री हुन्छ त्यहाँ त भनेर यहाँ ल्याएर हजारौँ मान्छे ल्याएर अध्ययन गरेर गएको भन्ने एउटा रिपोर्ट छ। घरै पछि फ्याक्ट्री होइन, हतियार बनाउने हो कि लुगा सिलाउने हो कि जुत्ता बनाउने हो कि सबैमा आत्मनिर्भर थियो बनाउने चाहिँ। आज त अरबौँ अरब जो लुगा विदेशबाट आउँछ बनेर, हामी हेरेको हेरे यहाँ जसको सिप हातमा थियो ऊ चाहिँ अब एकदम निमुखो जस्तो भएर साइड लाग्यो, आयो कपडा बाहिरबाट, जतिखेर ऊ साँच्चै त्यो होइन फाइदा लिनुपर्ने ठाउँमा थियो ब्याक। भनेको के गरियो पहिला भने एकचोटि चाहिँ यहाँको चाहिँ त्यो आलस खानै हुँदैन भन्ने बनाइयो हामी होइन, झापाको भएकाले आलस त खानै हुँदैन, आमामामा खत्तम कुरा हो भन्ने बनाइयो र तेल भित्र्याइयो, भरे पोलिसी रहेछ त्यो तेल भित्र्याउने।
खाना
अहिले हेर्नु त आलस
अहिले त्यही खाइरहेको छु।
त्यही खाइरहेको छु मात्रै होइन सर, ओमेगा 3 को सबभन्दा धेरै होइन सोर्स रहेछ।
सोर्स सोर्स सोर्स।
भनेको हाम्रा चिजहरूलाई फ्याँकिदिने होइन, मतलब पाखा लगाइदिने र उनीहरूका चिजहरू भित्राउने स्ट्राटेजी रहेछ हरेक ठाउँमा। यो कुरा हामी बुझिनौँ, आज हामी यो महसुस गर्दैछौँ नि यो ठाउँमा होइन। अब मलाई यहाँनिर प्रश्न चाहिँ के हो भने नि, बजारमा आएपछि चाहिँ त्यसलाई गुणस्तर निश्चित गर्नका लागि चाहिँ कतिको चुनौती छ अहिले चाहिँ? अब होइन, जो चाहिँ उपभोक्ता त्यहीँ पुग्नुहुन्छ उहाँहरूका लागि यो चाहिँ एकदम प्योर छ है भन्नलाई सजिलो कतिको छ?
त्यो क्षेत्रमा विशेष गरेर गुणस्तर क्षेत्रमा चाहिँ निजी क्षेत्र र सरकारी क्षेत्रबाट पनि केही न केही प्रयासहरू चाहिँ हुँदै आछ।
हजुर हजुर
गुणस्तर अहिले चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ उपभोक्ताहरू बिस्तारै गुणस्तरतिर चाहिँ सचेत हुँदै गइरहेको चाहिँ हामीले पाएका छौँ।
हजुर हजुर हजुर
यो हाट बजारहरूबाट एउटा सिकाइ के पनि भयो भन्दाखेरि मजाले त्यो उत्पादक अथवा किसानहरूसँग उहाँहरूले कहाँ फलेको, कसरी फलाउनुहुन्छ, के के गर्नु भएको छ भनेर सोध्ने जुन चलन छ नि, अहिले बजारमा जाँदाखेरि सट्टै किन्ने भन्दा पनि केही मान्छे, सबै मान्छे होइन कि केही मान्छे बिस्तारै स्वास्थ्यप्रति चाहिँ सचेत हुँदै गएको र त्यो गुणस्तरको मापनको बारेमा चाहिँ सूचनासहित खाने, अब सूचनासहित किन्ने जागरण चाहिँ बढ्दै आएको कारणले गर्दाखेरि चाहिँ त्यो पाटो चाहिँ बिस्तारै समाधान हुँदै जाला।
हजुर हजुर ए त्यो छ, त्यो जागरण छ। सुन्दर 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 सुन्दर
यो गुणस्तर भन्ने कुरो चाहिँ दुइटै पक्षमा एउटा विश्वासमा रहने कुरा हो जस्तो लाग्छ। पहिलो कुरो जसले उत्पादन गर्नुहुन्छ नि उहाँमा पनि त्यो भावना हुनु पर्यो कि मैले गुणस्तर बेच्नुपर्छ है भन्ने भावना एकातिर छ भने अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ जसले उपयोग गर्नुभएको छ नि उहाँ सचेत हुनु पर्यो।
सुन्दर सुन्दर
यो दुईटा पक्ष सचेत भयो भने गुणस्तरको हिसाबमा चाहिँ एउटा सिस्टम, एउटा विधि, आफू भलो त जगतै भलो
सुन्दर हो नि सर।
भन्ने आशयले मात्रै अब चाहिँ काम नहुन नि सक्छ, तर चाहिँ सचेत चाहिँ उपभोक्ता पनि हुनुपर्छ र उत्पादक पनि चाहिँ यो पाटोमा चाहिँ सँगै हिँड्न सक्यो भने सरकारी संयन्त्रले पनि अहिले बेला बेला गुणस्तरहरू चेक गर्ने, हेर्ने जति गरेको छ त्यसैमा हामीले चित्त बुझाउँदै जाने र त्यसलाई अलिकति अझ चाहिँ थप गर्दै जान सक्ने हो भने वास्तवमा नियन्त्रण भने त आफूले आफूलाई गर्नुपर्ने हो भन्ने लाग्छ मलाई।
सुन्दर, आफैले आफैलाई त हो होइन।
नियन्त्रण भन्ने कुरो, विश्वास भन्ने कुरो त पहिला त मैले मेरो वस्तुलाई मैले विश्वास गर्नु पर्यो नि, अरूलाई दिलाउने होइन।
सुन्दर हो नै, सुन्दर
नियन्त्रण पहिले मैले आफ्नो मनलाई गर्ने हो नि। मैले विषादी हालेको म खान्न भन्ने मैले मेरो मनलाई नियन्त्रण गरेँ भने त मैले किन्दिनँ नि। त्यो पाटो पनि सँगसँगै जानुपर्छ। सरकारी संयन्त्रबाट चेक गर्ने, जाँच गर्ने, हेर्ने त पाटो छँदैछ। हामी आम उपभोक्ताले पनि यो आफ्नो लागि जुन नियन्त्रण गर्ने कुरो, मनलाई नियन्त्रण गर्ने र मनलाई विश्वास गर्ने कुरोमा चाहिँ हामी पनि लाग्न सक्यो। दुइटै पक्ष लाग्न पर्छ। जबसम्म हामी यो लाग्दैनौँ नि, यो खुला अर्थतन्त्र, औद्योगिकरण यस्तो हुन्छ। तपाईँले उठाउनु भएको अहिलेको प्रसङ्गमा आत्मनिर्भर समाज थियो नि त, निर्वाहमुखी अर्थतन्त्र थियो नि।
थियो नि त हाम्रो,
त्यतिखेर हरेक पेसा फरक फरक थिए। कसैले हामी जुत्ता बनाउँथ्यौँ, कसैले हामी लुगा सिउथ्यौँ, कसैले सुन बनाउँथ्यौँ, कसैले फलाम बनाउँथ्यौँ, कसैले किसान खेती गर्थ्यौँ, कसैले चाकु बनाउँथ्यौँ।
कति राम्रो थियो।
पछि त्यसलाई जात भनिदियौँ हामीले। जातमा विभेद गरिदिएर अनि यो उच्च जात, यो निच जात, यो काम लाग्ने जात, यो काम नलाग्ने जात, त त्यो त पेसा थियो नि। हेर्नुहोस् त कस्तो सुन्दर हाम्रो चाहिँ कामको वर्गीकरण रहेछ, पेसाको वर्गीकरण रहेछ नि।
आम्मामा, कस्तो सुन्दर थियो।
त्यति सुन्दर हाम्रो पेसाको वर्गीकरणलाई हामीले जातमा बदलिदिएर ठुलो र सानो, हुने र नहुने, छुने र नछुने जातमा बदलिदिइसकेपछि त्यो निर्वाहमुखी अर्थतन्त्र, आत्मनिर्भर भएको हाम्रो अर्थतन्त्रलाई भत्ताभङ्ग भएर अब औद्योगिकरणमा जाँदाखेरि चाहिँ धेरैको हातमा सिप हुन्थ्यो, त्यो सिप अब थोरैको हातमा गयो। धेरैको हातमा त्यो क्षमता हुन्थ्यो, अब त्यो थोरैको हातमा गयो। त्यो सिपहरू त अब बदलियो। भनेपछि चाहिँ अब त्यो आत्मनिर्भरबाट कता कता अब हामी चाहिँ अर्कोतिर, निर्वाहमुखीबाट चाहिँ कता कता अर्कोतिर गइरहेको सन्दर्भ, परनिर्भरमा पुगिरहेको सन्दर्भमा चाहिँ जिस्ट कुरो चाहिँ के हो भन्दा हाम्रो सिप हामीले छोड्यौँ।
परनिर्भरमा
हाम्रो सिप छोड्ने बित्तिकै सबै हामीले छोड्यौँ नि त।
हो नि त,
सिपमै हाम्रो प्रविधि थियो, सिपमै हाम्रो कृषि थियो, समग्र हाम्रो सिप र ज्ञान हामीले हाम्रो चाहिँ मौलिक जुन मौलिक सिप र हाम्रो ज्ञान हामीले छोडेपछि त अरू पनि त छोडियो नि।
हो, त्यसैमा अर्थतन्त्र जोडिएको थियो, सबै छोड्यो।
अरू पनि छोडेपछि हामी परमुखीतिर गएको कारणले गर्दाखेरि चाहिँ यो पाटोमा चाहिँ हामीले गुणस्तरका कुराहरूमा चाहिँ हामी लाग्नुपर्छ, स्वयं लाग्ने हो भन्छु। हामी उपभोक्ता सचेत भयो भने उत्पादक स्वत सचेत हुनलाई मद्दत पुग्छ भन्ने पनि लाग्छ मलाई चाहिँ यो।
सुन्दर सुन्दर। अब यो नि त अब उत्पादनहरू त अघि हजुरले नै भन्नुभयो हिमालदेखि तराईसम्म जहाँसुकै नै छ होइन। अब यो बजारहरूलाई चाहिँ देशव्यापी गर्नका लागि चाहिँ के योजना छ, कस्तो छ थिमहरू हजुरको, आगामी के गरेर जाने?
होइन, विशेष गरेर हामी रैथाने एग्री प्रडक्ट्स नेपालको त एउटा पाटो भयो। हामीले चाहिँ अहिले हामीसँग करिब 10,000 किसान जोडिनु भएको छ।
ए
100वटा समूह सहकारी संस्थासँग हामीले सम्झौता गरेका छौँ र यो हाट बजारलाई अलिकति हामी विस्तार गर्दै जाने। हामीले 7वटा जति स्थानीय सरकारसँग पनि हामीले सम्झौता गरेका छौँ। तपाईँहरू संरक्षण गर्नुहोस्, तपाईँहरू उत्पादन गर्नुहोस्, उत्पादन भएका वस्तुहरू बजारसँग पुर्याइदिने कुरोमा हामी सहजीकरण
सुन्दर सुन्दर, ओके, हजुर हजुर
गर्छौँ, हामी मद्दत गर्छौँ भन्ने पाटोमा चाहिँ हामी गइरहेको सन्दर्भमा चाहिँ हाम्रो जस्तै सोच रैथाने संरक्षण गर्नु पर्यो, रैथाने प्रवर्धन गर्नु पर्यो, रैथाने बजारीकरण गर्नु पर्यो।
हजुर,
स्वस्थ मानवले मात्रै स्वच्छ वातावरण बनाउन सक्छ। स्वस्थ मानवले मात्रै, स्वस्थ खानेकुराले मात्रै सारा वस्तुहरू, सोचहरू राम्रा आउन सक्छन् भन्ने सन्देश दिन सक्ने र बोक्ने मान्छेहरूमा सहकार्य पनि गर्ने, सँगसँगै हिँड्ने।
सुन्दर,
यो एक्लै हिँड्ने पाटो छैन, यसमा सँगसँगै हिँड्नको निम्ति चाहिँ हामी अगाडि बढिरहेछौँ र यसलाई चाहिँ बढीभन्दा बढी दुईवटा पाटो, यसलाई एउटा यो व्यापार पनि हो, रैथाने किन्छौँ र बेच्छौँ भने त व्यापारको पाटो पनि भयो, अर्को यो अभियान पनि हो, एउटा शुद्ध बनाउने अभियान, एउटा जागरण ल्याउने अभियान पनि हो। र कर्म गर्नुपर्छ है, कर्म गर्नुपर्छ है, फल पाइन्छ। कर्म नगरिकन फल पाइँदैन। धानको बिउ नरोपिकन धान फल्दैन, मकैको गेडो नरोपिकन मकै फल्दैन।
फल्दैन।
त्यो मकै रोप्ने भने त कर्म हो नि भन्ने एउटा एकातिर चाहिँ हामीले त्यो पाटोमा लानुपर्ने छ भने अर्को चाहिँ किन्ने र बेच्ने पाटोमा चाहिँ एउटा सहयोगी भूमिका खेल्दै हामी चाहिँ किसानको माझमा बढीभन्दा बढी पुग्ने, स्थानीय सरकारसँग बढीभन्दा बढी पुगेर घचघच्याउने र यसलाई जोगाउने पाटो र उपत्यका लगायत अन्य ठाउँमा पनि हाट बजार, साना साना हाट बजारहरू सृजना गर्दै त्यो हाट बजार मार्फत स्थापित बजारहरू सृजना गरिदिन सक्यो भने गाउँ गाउँमा रोजगारी सृजना हुन सक्छ। त्यही भएर हामीले नारा पनि के राख्यौँ भन्दाखेरि गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने नारा लगाएको छौँ।
आहा, कस्तो सुन्दर हो।
त्यो अर्थको राख्नुको अर्थ नै त्यो एक्लैले गर्ने होइन, हामी सामूहिक रूपमा अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि आउँदो पुस्ताको लागि पनि यो जोगाउन जरुरी छ। अहिलेको लागि, मेरो लागि मात्रै होइन, मेरा पुस्ताको लागि पनि यो जोगाउन जरुरी यो जानुपर्छ भन्ने हिसाबले।
मसँग यही जिज्ञासा थियो होइन। अब हजुरहरू यो अभियानमा त हुनुहुन्छ नै होइन। अब युवाहरूलाई यो कृषि क्षेत्रमा नल्याउने हो भने यसको समाप्तै हुन्छ होइन। युवावर्गलाई चाहिँ कृषिमा जो चाहिँ हाम्रो प्राण हो है भनेर बुझाउनको लागि चाहिँ के अभियान गर्न सकिन्छ, कसरी लान सकिन्छ?
यसलाई दुईवटा पाटोबाट हामीले यो मेरो 5-6 वर्षको अवधि र त्योभन्दा अगाडि पनि
प्लिज। यो 5-6 वर्ष भयो सुरु गर्नुभएको।
यो चाहिँ हाम्रो चाहिँ 5-6 वर्ष भयो यो रैथाने सुरु गरेको अवधि, त्योभन्दा अगाडिको अवधि मैले चाहिँ दुईवटा पाटोले हेरिरहेको छु।
हजुर हजुर।
भाष्य बिग्रिएको छ हाम्रो, यो भाष्यलाई बदल्न जरुरी छ। पहिलो कुरो चाहिँ नेपाल बिग्रियो, नेपाल खत्तम भयो, केही पनि छैन। बिहान उठेदेखि बेलुकासम्म सोसियल मिडिया र समाचार हेऱ्यो भने नकारात्मकबाट सुरु भएको कथाहरू मात्रै हेर्न पाइन्छ, नकारात्मक कुराहरू मात्रै सुन्न पाइन्छ।
हो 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 हो, एकदम सुन्दर।
मैले नकारात्मक कुरा गर्ने, मेरो घरमा नकारात्मक कुरा गर्ने भनेपछि मेरा बच्चा बच्चीले पनि त्यही सिके, त्यही सिके।
हो हो,
त्यो भाष्यलाई बदल्न हामी जरुरी छ। मैले चाहिँ यसो हिमालतिर जान्छु, पहाडतिर जान्छु, तराईतिर जान्छु, हिँड्छु, भेटघाट गर्दाखेरि चाहिँ केही न केही गरेका, नेपालमै केही गर्छु भनेर बसिरहेका किसानहरू पनि देखिरहेको छु, युवाहरू पनि देखिरहेको छु।
कस्तो हो नि, हो, अहिले हुनुहुन्छ एकदम।
त्यो चाहिँ देखिरहेको छु। हाम्रो हाट बजारमै हेरियो भने करिब करिब 80% भन्दा बढी नयाँ नयाँ सोचसहितका उत्पादन ल्याएर, वस्तु पुरानै छन्, नाम पुरानै छन्, तर सृजनाहरू नयाँ छन्, प्रविधिहरू नयाँ मार्फत हाट बजारमा बाँसको काइँयो बनाएर बेच्न ल्याउने पनि युवा देखिरहेको छु।
सुन्दर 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 आउनुभएछ। आहा, है, सुन्दर।
थैली हुन्छ नि हाम्रो आमाको पालामा थैली, पैसा राख्ने थैली, थैली बनाएर बेच्न ल्याउने युवा पनि देखिरहेको छु।
हजुर हजुर।
त्यो सिस्नो बेच्ने युवा, भर्खरको चाहिँ 30-32 वर्षको युवा, नुवाकोटकै हो, मजाले सिस्नो बेचिरहेको पनि देखिरहेको छु, मस्यौरा बेच्ने युवा पनि देखिरहेको छु। यो अचार हुन्छ नि, अचारमा अझ धेरै लाग्नु भएको छ, बाहिर पनि पठाउनुहुन्छ, युवा देखिराख्नु भएको छु मैले।
ए अँ अँ
यसरी हेर्दाखेरि चाहिँ एउटा आँखाबाट हेर्दाखेरि चाहिँ त्यो त उज्यालो पक्ष हो नि त।
हो नि हो नि हो नि,
अझै हामीसँग धेरै उज्यालाहरू छन्। समस्या चाहिँ कहाँ हो भन्दा त्यो उज्यालो अँध्यारोमा बसिरहेछ कि
त्यो उज्यालो अँध्यारोमा छ।
छ, त्यसलाई बाहिर ल्याइदियो भने त उज्यालो दिन्छ नि त।
सुन्दर सुन्दर सुन्दर।
यस्तो त्यो भाष्यले के सृजना गरिदिएछ भन्दा सबै अँध्यारो देखाएर छ, तर त्यो अँध्यारोभित्र साना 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 चाहिँ झिल्काहरू उज्यालोहरू काम गरिरहेको देखिरहेको छौँ हामीले।
हजुर
मैले भनिहालेँ नि, 80% भन्दा बढी हामीसँग जोडिएका किसानहरू कोरियाबाट फर्केका, बेलायतबाट फर्केका, कतारबाट फर्केका, इभन अमेरिकाबाट फर्केका युवाहरूले कसैले बाख्रा छ, कसैले कुखुरा छ, कसैले सिस्नो छ, कसैले मस्यौरा छ, उनीहरूले त्यहाँको नयाँ चिज पनि लिएर आयो नि त।
हजुर। आहा, सुन्दर
त्यो नयाँ चिज लिएर आएर नेपालमै केही गर्न सकिने सम्भावनाहरू छ रहेछ भन्ने आशाका किरणहरू, उज्यालाका किरणहरू छर्ने युवाहरू पनि मैले चाहिँ त्यो देखेको सन्दर्भमा चाहिँ गर्न सकिन्छ, यहाँ सम्भावना छ।
हुनुहुन्छ होइन। सुन्दर भनेको गर्न सकिन्छ युवालाई जोड्न।
एउटा 200वटा माउरीको घार राखेर पनि जीवन चलाउन सकिन्छ, जीवन चलाउन सकिन्छ।
सुन्दर।
मजाले 20 रोपनी जमिनमा तरकारी खेती गरेर जैविक कृषि प्रणालीबाट तरकारी खेती गरेर जीवन चलाउन सकिन्छ, हाम्रा छोराछोरीलाई पढाउन सकिन्छ।
सुन्दर सुन्दर।
भन्ने चाहिँ उदाहरण चाहिँ मसँग धेरै भएको कारणले गर्दाखेरि चाहिँ अब हेर्ने कताबाट भन्ने हो।
हुनुहुन्छ है, सुन्दर।
हाम्रो सोच, हाम्रो नजर एउटा समग्रमा हेर्न गयो भने त नेपाल त खतमै छ, केही पनि छैन, बिग्रिएको छ, भत्केको छ।
हो नि,
दिनको हजार चाहिँ मान्छे चाहिँ विदेश गइरहेछ, दिनको हजार आएको पनि त छ नि।
छ नि, त्यो पनि हेर्नु पर्यो नि त।
हामीले आएको चाहिँ हेर्दैनौँ नि, गएको मात्रै हेरिरहेछौँ, आएको मात्रै छैन नि।
हो, सुन्दर। हो, राम्रो पक्ष हेर्नु पर्यो नि त, होइन?
हाम्रा युवाहरू विदेशमा गएर राम्रा राम्रा सिप सिकेर आउने पनि धेरै छन् नि त, आएर गरिरह पनि छन् नि त।
सिकेर आहा, होइन,
नयाँ नयाँ कामहरू सिकेर नयाँ नयाँ काम यहाँ थालनी गरेर अहिले ठुल्ठुला उद्योगहरू सञ्चालन गरेर बसेका उद्यमीहरू पनि छन्। हेर्नु त, सानो कुरो म भन्छु हजुरलाई, हाम्रो गाईको गोबरबाट त्यो पनि लोकल गाईको, हाम्रो रैथाने गाईको गोबर सङ्कलन गरेर यति राम्रो धुप बनाएर बेचिराख्नु भएको छ युवा हुनुहुन्छ।
हुनुहुन्छ होइन? प्लिज। है,
त्यो त गरेको छ त। त्यो पाटो होजेलमा छ, त्यसलाई बाहिर ल्याउनु पर्छ। र त्यो जुन भाष्य नेपालमा केही पनि छैन, सबै बिग्रिएको छ, सबै भत्केको छ भन्ने भाष्यलाई हामीले बदलेनौँ भने तपाईँले अघि भने जस्तो भयावह हुनसक्छ, हाम्रा युवाहरू आकर्षण नहुन सक्छ।
सुन्दर हो नि, सक्छ।
सानो चिजबाट हो परिवर्तन भन्ने कुरो, ठुलो कुरोबाट मात्रै परिवर्तन होइन।
हो, सुन्दर
सानो पहिलो कुरो त मन परिवर्तन गराउन सकियो भने मेरो आँखाले, मेरो मनले चाहिँ नेपालमा जुन जुन कुनामा जान्छु त्यस्ता राम्रा प्रयास गर्ने मान्छेहरू, समूहहरू, संस्थाहरू छन्, उहाँहरूलाई त्यो उहाँहरूले छरेको उज्यालोलाई बाहिर ल्याइदिनु पर्यो, उहाँहरूको कथा बनाइदिनु पर्यो।
आउनु पर्यो।
सानो एउटा कथा होइन यथार्थ, बाँकेमा एउटा कृष्ण चौधरी भन्ने थिए बाँकेमा।
हजुर, ओके।
उहाँ कमैयाको नाति हो।
ए कमैया प्रथा एकदम
कमैया त्यहाँ थाहा छ हजुरलाई होइन? उहाँको बाजे पनि कमैया, उहाँको बा पनि कमैया, उहाँको दाइ पनि कमैया। त्यसपछि सरकारले कमैया मुक्त गरिदिए, अहिले कमैया चलन छैन।
गर्यो। हो, छैन।
त्यो कृष्ण भन्नेले एउटा होमस्टे खोल्यो आफ्नै गाउँमा, एउटा घरमा खोलेको होमस्टे अहिले 33 घरमा होमस्टे छ।
सुन्दर सुन्दर
त्यही कृष्ण। त्यो म कमैयाकै नाति हो भनेर बसिरह भए कमैया हुन्थेन।
आएको भए
उसले आफूलाई त बदल्यो बदल्यो, उसले त्यहाँको समाजलाई बदल्यो।
सुन्दर।
अहिले किस्नेको घरमा कसैले उसलाई किस्ने भन्दैन, अहिले कृष्ण सर भन्छ, कृष्ण सर।
आफूले आफूले बदल्ने त हो, होइन?
आफूले आफूलाई बदल्ने, त्यो किस्नेको अहिले कृष्ण सर भन्छन्।
सुन्दर
33वटा घरमा होमस्टे छ। धेरै मान्छे त्यो होमस्टेमा बस्न जान्छन्, कलेजका जान्छन्, विश्वविद्यालयका जान्छन्, सिक्न जान्छन्, खान जान्छन्, लोकल पैसा पनि कमाउनु भयो, नाम पनि कमाउनु भयो, खुसी हुनुहुन्छ।
सुन्दर
आफू बदलिनु भयो, अरूलाई बदल्नु भयो।
सुन्दर
त्यस्ता युवाहरू पनि हामीसँग छ। त्यो कुरालाई हामीले चाहिँ, त्यो उज्याला पक्षहरूलाई चाहिँ हामीले कथा बनाउनु पर्यो, हामीले देखाउनु पर्यो, हामीले बाहिर ल्याइदिनुपर्छ भन्ने लाग्छ मलाई।
सुन्दर सुन्दर। हामी तयार छौँ, हामी यो कथा बनाउन तयार छौँ, होइन? हामी जरुर तयार छौँ। हजुरहरूले हामीलाई जोडाइदिने काम गरिदिनु भयो भने हामी एकदम जरुर तयार छौँ।
हो।
अब अहिले चाहिँ के हुँदो रहेछ भने 50 अर्बको चाहिँ चामलै बाहिरबाट आउँदो रहेछ, होइन? 40 अर्बको दाल रहेछ, फलफुल यहाँ यत्रो हिमालदेखि तराईसम्म छ जमिन, तर त्यही फलफुल उत्पादन हुने, तर त्यही फलफुल चाहिँ विदेशबाट आउने रहेछ। अनि जमिन हाम्रो कति धेरै बाँझा छन्, होइन? यस्तोमा अनि हाम्रो चाहिँ अब युवा शक्ति प्राय विदेश जानका लागि तयार हुनुहुन्छ, होइन? कति भन्दा यता तलबाट तलको बाटो हिँडेर अरे झन्डै 70 लाखभन्दा माथि तिरेर पनि जाने हुनुहुन्छ। त्यो 70 लाखको प्रोजेक्ट कुनै यहाँ तयार गर्ने हो भने के हुन्थ्यो होला, होइन? अब मलाई चाहिँ यस्तो सिनारियोमा अबको 50 वर्षपछिको नेपालको स्थिति, नेपालको कृषि क्षेत्रको बारेमा केही भनिदिनु न। त्यसको त्यो बेलाको कृषक तयार गर्नु पर्दैन आज राज्यले?
अब अहिले अब हामी पहिला भन्थ्यौँ 90% हामी कृषिमा निर्भर छौँ भन्थ्यौँ, 90बाट 80मा झऱ्यौँ, अहिले हामी 60मा झरेका छौँ।
झऱ्यो होइन?
अहिले हामी हाम्रो बोलीचाली शब्द सरकारी तथ्याङ्कले 60-62% अझै हामी कृषिमा निर्भर छौँ, कृषि पेसामै छौँ।
है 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 छ।
र बढीभन्दा बढी युवाहरूको विदेश पलायनको कारणले गर्दाखेरि र बसाइँ सराईको कारणले गर्दाखेरि दुईवटा कुरो हो।
सबभन्दा बसाइँ सराई
मान्छे त सुविधा भोगी पनि भयो नि त, सुविधा खोज्दै हिँड्ने हो नि त, होइन?
भयो। हो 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 हो
अब पहिला हाम्रो पालामा बाटो थिएन, बिजुली थिएन,
हो हो
अनि हाम्रा यो सञ्चारका साधनहरू थिएनन्। हामी सबै कहाँ थियौँ? गाउँमा थियौँ।
हो नि, थिएन।
अस्पताल थिएन, हामी गाउँमा थियौँ।
हो, गाउँमा थियो,
अहिले कुनै पनि अधिकांश गाउँमा बाटो पुग्यो, बिजुली पुग्यो, स्कुल पुग्यो, स्वास्थ्य चौकी पुगे, अब मान्छे छैन।
सबै थोक सहरमा छ।
त्यो एकातिरको हामीले रियालिटी त्यो भयो। मान्छेहरू सुख खोज्दै तराई झऱ्यौँ, सहर झऱ्यौँ। त्यो झरेपछि, मान्छे झरेपछि जमिन त बाँझो भयो नि। त्यही भएर अहिले हाम्रो सरकारी आँकडामा वन जङ्गल बढ्यो भने अरू केही होइन नि, त्यहाँ जङ्गल भएको त जङ्गल भयो होइन, होइन जङ्गल भयो नि त।
त्यही हाम्रो उत्पादन गर्ने ठाउँ जङ्गल भयो।
एकातिर घट्यो, कृषि योग्य जमिन घट्यो, जङ्गल बढ्या। सरकारी डेटा छ, तपाईँले भने जस्तै चामलदेखि लिएर सबै वस्तु हामी आयात गर्नेमा भयौँ। तर त्यो सबै हेर्दा पनि हाम्रा प्रयासहरू त फेरि नभागे भन्ने त होइन, नपुग्या होला। हाम्रा सुन्तला विदेश जान थालेका छन्,
हो, सुन्दर
हाम्रा मुस्ताङका स्याउ बाहिर जान थालेका छन्, हाम्रा जुम्लाका चाहिँ हाम्रा चाहिँ मार्सी चामल र हाम्रा त्यहाँका सिमीहरू बाहिर जान थालेका छन्, डोल्पाका ओखरहरू बाहिर पनि जान थालेका छन्, हाम्रा छुर्पीहरू बाहिर जान थालेका छन् नि त।
हो नि, बाहिर सुन्दर सुन्दर, आहा, हो, सुन्दर,
त्यो पाटो नि छ नि, त्यो पाटो छ, तर चाहिँ नगण्य रूपमा छ। यसलाई हामीले चाहिँ अलिकति अब मैले सुरुमा नि भनेको थिएँ, हाम्रो कृषि प्रणालीलाई रैथाने नै मात्रै भनेर भन्नुभन्दा नि हाम्रा बिउ रैथाने हुन सक्छन्, हाम्रा प्रविधिहरू रैथाने हुन सक्छन्, अलिकति आधुनिक प्रविधिसँग जोड्दै त्यसलाई व्यवसायीकरण गरिदिन सक्ने हो भने, किन भन्नुहोस् न, अहिले त हामी 60 भनेका छौँ, भोलि 50मा झर्ला, भोलि 50मा झर्ला नि।
जोडेर
50% जनता कृषिमा रहनु भनेको त धेरै ठुलो आँकडा हो नि। यो त आँकडाको हिसाबले त हामी कमजोर होइन नि।
ठुलो हो, ठुलो हो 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 हो,
60% चाहिँ कृषि पेसाबाट आत्मनिर्भर समाजमा रहनु भने त त्यो त ठुलो कुरो हो नि। त्यो हाम्रो अहिलेको कृषि प्रणालीलाई हामीसँग तिनवटा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ।
स्थानीय छ, प्रदेश
स्थानीय सरकारदेखि नै हाम्रो कृषि प्रणालीलाई जो अब 60% कृषिमा आश्रित रहेको ठाउँ छ, भूगोल हामीसँग छ, जति भने पनि भूगोल छ, त्यसलाई जोगाउँदै हाम्रो कृषि प्रणालीलाई अलिकति आधुनिकीकरण, व्यवसायीकरण, प्रविधिसँग जोड्दै लान सक्यो भने 2 मुरी फल्नेलाई 5 मुरी फलाउने क्षमता नेपालमै बनिसकेको छ। अहिले हाम्रो नेपालमा हाम्रा बिउहरू 100 वर्षसम्म मजाले राख्न सक्ने घर, प्रिजर्भ गरेर राख्ने घर बनिसकेको छ।
प्रिजर्भ हुन सक्ने छ।
त्यो सन्देश बरु हामीले पुर्याउन सकेका छैन।
सुन्दर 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 सुन्दर
नार्को राष्ट्रिय जिन बैङ्क भन्ने छ, नेपाल सरकारबाटै बनेको।
छ।
कुनै हामीसँग बिउ छ भने मैले मेरै नाममा 100 वर्ष त्यो बिउ लगेर त्यहाँ राखिदिन सक्छु। 100 वर्षपछि मेरो पछिल्लो पुस्ताले त्यो बिउ लगेर रोप्न सक्छ।
है, सुन्दर सुन्दर
त्यो क्षमता छ त हामीसँग। त्यस्तै गरी रैथाने कृषि संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ भनेर कृषि मन्त्रालयले एउटा छुट्टै युनिट गरेर यो वर्ष मात्रै 88वटा पालि स्थानीय सरकारमा बजेटसहित कार्यक्रम पठाएको छ नि।
सुन्दर सुन्दर
त्यो प्रयास छ नि त। सरकारी प्रयास र निजी क्षेत्रको प्रयास सँगसँगै हिँड्न जरुरी छ। मेरो धारणा चाहिँ के हुन्छ भने त सरकारले गरेन मात्रै भएन भने मेरो पनि त भूमिका हो नि त।
सुन्दर हो नि,
हामी हरेक निजी क्षेत्रको अथवा हरेक मनको व्यक्तिको भूमिका के त, मलाई शुद्ध खानुपर्ने छ, मलाई गुणस्तर खानुपर्ने छ, मलाई स्वादिलो खानुपर्ने छ, मलाई पोसिलो खानुपर्ने छ भने त मैले पनि त केही गर्नु पर्यो नि त, मेरो पनि त प्रयास रहनु पर्यो भन्ने हिसाबले निजी क्षेत्र र सरकारको जुन सामूहिक हिसाबले अगाडि बढ्न सक्ने हो भने हामी यसै आत्मनिर्भर समाज थियौँ, यसमा त दुई मतै छैन।
व्यक्तिको मेरो पनि प्रयास रहनु पर्यो। हो नि, हो नि।
मेरो बासम्म आउँदाखेरि हामी आत्मनिर्भर समाज हो। केही किने भने हामी नुन किन्थ्यौँ होला, सुन किन्थ्यौँ होला, अरू मलाई किनेको साटेर लिएर आउँथ्यौँ होइन, नुन किन्थ्यौँ होला, हामी सुन किन्थ्यौँ होला।
हो हो हो, नुन पनि साटेर लिएर आउँथ्यौँ नि होइन, पैँचोमा चल्थ्यो।
हेर्नु त, सबै चिज हामी आत्मनिर्भर समाजलाई चाहिँ बिस्तारै हामी छोड्दै छोड्दै गएकोले, छोडेको कारणले हो नि त। अब बिस्तारै जोड्दै जान सक्नुपर्छ। र प्राथमिकता के हो त? एउटा सडक चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्न मिल्ने, हेर्नुहोस् है, एउटा सडक, एउटा बिजुली चाहिँ गौरवको आयोजना भन्न मिल्ने, एउटा कृषि जोसँग जीवन गाँसिएको छ उसलाई बहुराष्ट्रिय गौरव आयोजना किन भन्न नहुने?
आयोजना भन्ने मिल्ने सेको छ। आहा, कस्तो सुन्दर हो नि।
भन्न पर्यो नि त। यो सरकारले सोच राख्नु पर्यो, सोचमा परिवर्तन गर्नु।
त्यो सोचमा परिवर्तन ल्याउनु पर्यो होइन।
हाम्रो सोच चाहिँ सरकारमा नै आउनु पर्यो, हामीमा नै आउनु।
सुन्दर, सुन्दर
अब त्यो कोदो गरिबले खाने मात्रै होइन नि त।
होइन नि। हिजोको त्यो कोदो ढिँडो आज होइन 5 स्टार होटलको हजारौँ तिरेर।
हो, यहाँ हरेक काठमाडौँमा छत छ नि, एउटा छतमा 20वटा चाहिँ गमला अट्छ नि। हरेकले धनियाँ र खुर्सानी त छतमा फलाउन सक्छ नि, किन नफला?
सुन्दर सुन्दर हो नि, हो नि त।
कति घर छ भन्नुहोस् त काठमाडौँ उपत्यकामा त, किन किनेको?
किन किनेको होइन त्यस्तो चिज?
मेरो घरमा मैले 5वटा खुर्सानी लाउँछु, मैले खुर्सानी किन्दिनँ।
कस्तो सुन्दर हो नि।
धनियाँ छर्छु, धनियाँ मैले बाहिरबाट किन्नै पर्दैन, मैले त्यही हरियो पात हरे, अहिले त जुनसुकै सिजन पनि फल्छ के अरे धनियाँ मैले खान्छु त।
हो त,
मेरो पनि छत हो, 20वटा गमला राखेको छु मैले, केही गरेको छैन, ग्रो ब्याग ल्याएको छु, माटो राखिदिएको छु, गरेको छु। त्यो गरौँ न हामी सबैले। त्यसले ठुलो स्केलमा जान सक्दैन, तर साना सानाबाट त ठुलो हुन सक्छ नि भन्ने हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि नीति पहिलो कुरो सरकारको काम नीति बनाइदिने हो।
हो हो हो, हजुर।
रैथाने मैत्री, साना किसान मैत्री, बजार मैत्री नीति चाहिन्छ। सरकारको काम त्यति हो।
चाहियो।
किन मैले साना किसान भने भन्दाखेरि अब रैथाने कृषि गर्ने, रैथाने सिप जोगाइदिने, रैथाने प्रविधि जोगाइदिने भने साना किसान मात्रै हो। अब ठुलाले छैन, अब छोडिसक्यो। अब नाङ्लो बनाउने कोसँग सिप छ भन्दा त्यही सानो किसान गाउँमा कुनामा बस्नेसँग मात्रै छ।
सानो किसानसँग। सही सही।
कोदो लगाइदिने कोसँग छ भन्दा त्यही गाउँको पाखोको किसानसँग मात्रै छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी एकदम
अनि त्यो किसान मैत्री नीति चाहियो। अनुदान दिने हो कि उत्पादन अनुदान दिने हो कि ढुवानी गरिदिने हो कि उसले उत्पादन गरेको स्थानीय सहकारी मार्फत खरिद गरिदिने हो कि समर्थन मूल्य तोकिदिने हो कि, ती यावत काम कसले गर्न सक्छ भन्दा स्थानीय सरकारले गर्न सक्छ। त्यसपछि सङ्घीय सरकारले अलि बृहत्तम यसलाई आधुनिकीकरण कसरी गर्न सकिन्छ त, हाम्रो कृषि प्रणालीलाई आधुनिकीकरण गरेर अलि औद्योगिकरण, कृषिमा नि त औद्योगिकरण गर्न सकिन्छ भन्ने सोचको नीतिगत कुराहरू सङ्घीय सरकारले, प्रदेश सरकारले गरिदिने र निजी क्षेत्र पनि नाफा हुनेमा मात्रै दौडिने होइन कि आफ्नो र समाजको स्वास्थ्यलाई हेर्दै यो गर्नै पर्ने हाम्रो नेपालीको दायित्व हो भनेर निजी क्षेत्र पनि बजारीकरणमा सहयोगी भूमिका खेलिदिने र उत्पादनमा सँगसँगै सरकारको नीतिअनुसार सँगसँगै हिँडिदिने वातावरण बनाइदिन सक्ने हो भने मैले फेरि भने भूगोल हाम्रो सुन्दर छ, भूगोलको विविधता छ, पानीको विविधता छ।
सकिन्छ सकिन्छ। सुन्दर सुन्दर सुन्दर।
भूगोलको विविधता कारणले गर्दाखेरि हाम्रो चाहिँ हावापानीको विविधता छ, माटोको विविधता छ, हाम्रो सिपको विविधता छ।
छ।
हामी आत्मनिर्भर समाज त भइहाल्छौँ। त्यो हामीले बिगारे हो, हामीले सघार्नु पर्यो, हामीबाट सुरु गर्नुपर्छ, हामीबाट सुरु गर्नु
सुन्दर सुन्दर। भनेपछि हामीबाटै सुरु गर्नु पर्यो। खानेकुरामा होइन फरक बनाउनु पर्यो, अनि किन्ने कुरामा फरक बनाउनु पर्यो, अनि हामीले त्यो जे चिज गरिरहेका थियौँ त्यो चिज व्यावहारिक कुरामा पनि फरक बनाएर कनेक्सनको होइन फरक त हो
हो, कनेक्सन गर्नु पर्यो। र यो हाम्रो चाहिँ पौष्टिक जुन पोषणयुक्त पञ्चगुणले भरिपूर्ण हाम्रो जुन कृषि प्रणाली थियो नि, त्यसलाई छोड्न भएन, त्यसलाई छोड्न भएन।
छ। सुन्दर
यति हाम्रो जीवन जिउने हो भने, पुस्तासम्म लाने हो भने त्यसलाई छोड्न भएन, त्यसलाई ल्याउनु पर्यो।
भने भएन
मैले सानो उदाहरण दिन्छु, कुखुरा नि, कुखुरा
प्लिज।
हाम्रो परम्परादेखि पाल्दै आएको कुखुरो, त्यो च्याखुरे सानो हुन्थ्यो है, त्यसले त्यही माटो खान्थ्यो, त्यही ढुङ्गो खान्थ्यो, त्यही चर्थ्यो, त्यही घाँस खान्थ्यो।
कुकुर, सानो कुकुर,
त्यसलाई एउटा सुई लाउनु नि परेको थिएन, बिरामी पनि थिएन, मासु खानलाई स्वादिलो पनि थियो, रोग पनि लाग्ने थिएन, खुर्र दौडिन्थ्यो, राम्रो ठाउँ पनि चाहिने थिएन, आफै बाँचिया थियो, आफै बाँचिया थियो, स्वादिलो थियो, पोषणयुक्त थियो, कहिले मर्या पनि छ।
हो नि, बिरामी पनि थिएन कहिल्यै, मर्दैन पनि थियो कहिले। हो हो हो, कहिले मरेको पनि थाहा पाइनँ मैले त।
अहिले हामीले के ल्यायौँ, धेरै छिटो फलाउने नाममा, हुर्काउने नाममा ब्रोइलर ल्यायौँ। त्यो बिचरोलाई मैले बिचरो भन्छु त्यसलाई, ब्रोइलर बिचरो सुई लगाएको छ, त्यसलाई बच्चा चल्लादेखि बिजुली बाल्न पर्दैछ, भुइँमा मजाले भुस लगायत के के ओछ्याउने राम्रोसँग ओछ्याउनु परेको छ।
सुई हालेर
सुईका सुईको भरमा, ऊ सुई र दानाको भरमा 2 महिनामा हलक्क बढ्या छ, के बढ्या थाहा छैन।
अनि त्यस्तो कहाँ छ
त्यो हाम्रो च्याखुरे कुखुरालाई नि त्यति माया गरेर पाले भए त अलिक ठुलो हुन्थ्यो होला नि, होइन?
त्यो त हो नि, हो नि, हो नि, त्यो ठुलो हुन्थ्यो होला नि।
हाम्रो लोकललाई चाहिँ वास्ता नगर्ने, माया नगर्ने, यो यसै भइहाल्छ भन्ने, अनि त्यो नयाँ चिजलाई चाहिँ त्यति राम्रो स्याहार सम्हार गरेर पालेपछि त 2 महिना 3 महिना त ठुलो भइहाल्छ नि।
नगर्ने भइहाल्छ नि, हो सही
त्यो सोच हामीलाई कहाँबाट भरिया छ, कहाँबाट भरिया छ कि हाम्रो कोदोलाई पनि हेरविचार गरेर राम्रोसँग खनजोत गरेर राम्रोसँग गोडमेल गर्ने भने त धेरै फल्छ नि।
फल्छ नि, हो नि, हो नि, हो फल्नु फल्दैन, हो हुन्छ, हो नि, हो नि,
हामी त यसो छोडिदिने भयो, अब कोदो हो फले फल्छ नफले फल्दैन भन्ने भयो, अनि कहाँबाट हुन्छ नि। अनि हाम्रो लोकल धानलाई पनि त्यस्तै मेहनत गर्ने हो भने त राम्रो फल्थ्यो नि त। हाइब्रिड जति तुलनात्मक नफल्ला, मूल्यमा त्यसको भ्यालुसँग तुलना गर्नु पऱ्यो कि अब क्वान्टिटीमा मात्रै होइन, परिणाममा होइन कि गुणमा हेर्नु पऱ्यो।
हो हो होइन, क्वालिटीमा, गुणस्तरमा, हो। सुन्दर
तपाईँले खाइरहेको चिज अब क्वान्टिटीमा नहेर्नुहोस् कि अब क्वालिटीमा हेर्नुहोस्। अब जमाना त्यो भने त्यहाँ गुणस्तरमा हेर्नु पऱ्यो।
सुन्दर सुन्दर सुन्दर
तपाईँले एउटा चिज खाएको नाममा कति चिज गुमाइराख्नु भएको छ त्यो हेर्नु पऱ्यो नि। हाम्रो भनाइ त त्यो पनि हुन्छ, त्यो पनि भएको कारणले गर्दाखेरि चाहिँ यो पाटोमा चाहिँ हामी दुइटै पक्ष, के सरकार के जनता, हामी आफै सचेत भएर यो कसैको लागि होइन, निजी क्षेत्रले पनि सरकारको लागि गर्दै होइन, सरकारले पनि जनताको लागि मात्रै गर्दैन, हामी सबैको लागि, सबैले आफ्नो ठाउँबाट एउटा चाहिँ अभियानमा हिँडिदिन सक्नुभयो भने त यो 50 वर्ष होइन 100 वर्षसम्म नि बाँच्न सक्ने हो।
सुन्दर सुन्दर। हो, आफूले सबैले आफ्नो भूमिका निभाउनु परेको होइन, जान सकिन्छ है।
त्यही भएर चाहिँ यो रैथाने भएको हो नि त, सधैँभरि बाँच्न सक्छ भन्ने त।
सुन्दर सुन्दर सुन्दर। अब मेरो अन्तिम एउटा प्रश्न चाहिँ ग्यासा छ होइन, अब 100 वर्ष भनेको हजुर यति धेरै कन्फिडेन्ट हुनुहुन्छ होइन, 100 वर्ष जति वर्षसम्म पनि लान सकिन्छ भनेपछि अब नि त यो एउटा सेक्टर छ, एउटा भागमा निस्किसकेको होइन, उसलाई पैसा मात्रै देखेको एउटा जमात छ, उनीहरूलाई चाहिँ साँच्चै पैसा चाहिँ यहाँ छ, किनभने हामीलाई चाहिएको त स्वास्थ्य हो, सबभन्दा पहिला स्वास्थ्यै नभएपछि त केही पनि हुँदैन, स्वास्थ्य हो, अनि स्वास्थ्यपछि अनि अर्थोक तयार हुने हो भनेपछि मान्छेले स्वास्थ्यमा विशेष ध्यान दिन्छ नि त, अनि उनीहरूलाई पहिला स्वास्थ्य है होइन, अरूलाई देखाउने पनि तिमीले स्वास्थ्यको कुरा हो है भनेर त्यो बिचमा चाहिँ उनीहरूलाई ल्याउन सक्ने योजनाहरू चाहिँ कसले कहाँ कहाँ बनाउने हो? यो
यो यसमा पनि सबै लाग्नुपर्छ। यो सबैलाई थाहा छ आफ्नो ज्यानको माया छ नि त।
छ नि,
मलाई मेरो ज्यानको माया छ, हजुरलाई हजुरको ज्यानको छ, अरूलाई अरूको ज्यान छ।
छ।
कुनै पनि मान्छे जन्मेपछि आफ्नो ज्यानको माया नभएको छैन
मर्ने अघिल्लो दिनसम्म पनि मायै छ होइन,
होला जस्तो लाग्छ। घाटमा लाँदाखेरि पनि एकछिन बाँच्न पायो हुन्थ्यो भन्ने सोच सबैलाई छ।
छ,
त्यो नभए चाहिँ होइन, त्यो छ।
त्यसैको लागि बाँचेको छ यति कुदी कुदी होइन, एकअर्कालाई हो नि
त्यसैको लागि मान्छेको यो दौडा दौड, कुदा कुद, कुदा कुदी, ताना तान, हाना हान त्यसैको लागि छ। भनेपछि त्यो पक्षलाई हेर्दाखेरिमा चाहिँ कता कता हामीले बाँच्ने चाहिँ बन्यौँ, चाहना चाहिँ राख्यौँ, कर्म गरेनौँ।
राख्यौँ।
त्यो त हो नि त। चाहना चाहिँ ठुलो भयो, बाँच्न पर्छ, स्वस्थ बाँच्न पर्छ भन्ने चाहना छ। त्यो चाहना अनुसार हाम्रो कर्म भएन, त्यसले गर्दा अहिले बिग्रिया त हो नि। बाँच्ने चाहना छ, रोग नलागोस् भन्ने चाहना छ, अरूभन्दा बलियो हुँ भन्ने पनि चाहना छ, अरूभन्दा अगाडि नै हुँ भन्ने पनि चाहना होला। तर हाम्रो कर्म के छ? त्यही विषादी खुवाउने हो, त्यही मरेको माटोमा जाने छ, त्यही हाइब्रिड, त्यही उन्नत, अझ चाहिँ जिनलाई नै केमा के मोडिफाइड गरिदियो थाहा छैन, त्यही खाइरहेछौँ हामी, त्यसैमा रोगिरहेछ।
अरे
हाम्रा हरेक बच्चाहरू जङ्क फुडको आहारले चाहिँ तहस नहस छ, हाम्रो शरीर बिग्रिएको छ, हाम्रो खाना बिग्रिएको छ, खाद्य संस्कृति फरक छ, हाम्रो मौलिक खाना प्रणालीहरू बिग्रिएको छ।
अरे लतमा छन् होइन? हो हो। खाद्य संस्कृति नै फरक परेको छ।
अब यसको लागि के भन्दाखेरि सबै सचेत हुनुभन्दा केही उपाय छैन यसको त, के पनि छैन।
केही नै छैन।
किन भन्दा म सचेत, मेरो लागि म सचेत भएँ भने त मेरो भान्सा सचेत हुने भयो नि त।
सचेत हुनुभन्दा छैन। हो नि, हो नि त, हो नि त।
यसो हेर्नु होला, हजुरको भान्सा, मेरो भान्सा, अरूको भान्सा 80-90% भन्दा बढी हामी बाहिरिया वस्तुहरूले राज्य गरिरहेछ।
हो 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 हो
त्यही होइन त? हाम्रो भान्सामा हाम्रो वस्तुले राज्य गर्न पाछ त छैन नि,
हो।
ठाउँै पाएको छैन त्यो।
उत्पादन यहीँ हुन्छ सबै थोक, तर बाहिरिया कुराले राज्य गरेछ।
सबै छ, तर हाम्रा सबै बाहिरी वस्तुले हाम्रो राज्य, जुन दिनसम्म हामीले हाम्रो भान्सामा हाम्रा वस्तुहरूको राज्य कायम गर्ने सोच हामीलाई पलाउँदैन, त्यो दिनसम्म हाम्रो स्वास्थ्य राम्रो हुँदैन।
स्वस्थ यही कुरा थाहा पाउनु पर्यो हरेकले होइन, हरेकले निस्कनु पर्यो।
यो कुरो थाहा पाउनु पर्यो। यो गर्नु छ, हरेकले आफ्नो भान्सा हेर्नु पर्यो। हाम्रो भान्सामा स्वदेशी उत्पादनहरू, स्वदेशी खाद्यान्नहरू कति छ त, कसले राज गरेछ? त्यो त अरूले ल्याएर राज गरिदिए होइन नि।
होइन नि,
आफ्नो भान्साको कमान्डर भन्नुहोस्, नेता भन्नुहोस्, अगुवा भन्नुहोस्, त मेरो भान्सा त म हो नि।
हो नि त,
मैले अरूलाई राज्य गर्न त्यहाँ दिइरहेको छु भने, मैले भित्र्यायो भनेपछि मैले अरूलाई गाली गरेर अर्थ छैन।
हो मैले त भित्राएको हो होइन।
हामी हरेकले आफ्नो भान्सा हेर्नु पर्यो।
भनेपछि किन्न जाँदाखेरि हरेकले जाँदाखेरि यो लोकल हो कि होइन, रैथाने हो कि होइन भन्ने प्रश्न गर्नु पर्यो।
रैथाने हो कि होइन, स्वदेशी हो कि होइन, लोकल हो कि होइन मात्रै मनमा आयो भने पनि पुग्यो।
प्रश्न गर्नु पर्यो। सुन्दर सुन्दर।
त्यति मात्रै आउँदाखेरि पनि हामी त्यो जानु
अब हरेकले किन्न जाँदा एकचोटि सोध्नु होला यो रैथाने हो कि होइन, होइन? यो मैले किन्दै गरेको सामान किन्दाखेरि तरकारी भनौँ न, विशेष तरकारी फलफुल यहाँको यो उत्पादन किन्दा यो पैसा विदेशिन्छ कि नेपालमै बस्छ, यति मात्रै सोच राखिदिनु भयो भने देश बन्छ।
नेपालमै रहन्छ, देश बन्छ, एकदमै देश बन्छ। यो सबै चाहिँ के भन्दा हाम्रो सोचमा परिवर्तन स्वयं हामीमा हुन पर्यो।
परिवर्तन।
म अरूलाई परिवर्तन हिँडाउनको लागि हिँडेको छु भने पहिला त म परिवर्तन हुनु पर्यो नि, मेरो सोचमा परिवर्तन हुनु पर्यो, मेरो खानपिनमा परिवर्तन हुनु पर्यो, मेरो आनी बानीमा परिवर्तन हुनु पर्यो, अनि पो अरूले गर्न सक्ने भएन।
सुन्दर सुन्दर सुन्दर।
नत्र भने त हामी सन्देश चाहिँ दिन्छौँ, तर हाम्रो भान्सामा अरू नै छ।
अनि
हामी सन्देश चाहिँ अरूलाई दिन्छौँ, हाम्रो माटो मरेकै छ, त्यो त काम लागेन नि। हामी जे बोल्छौँ, हाम्रो आनी, हाम्रो बानी, हाम्रो चालचलन, हाम्रो रीतिरीति, यो सबैलाई यदि हामीले जोगाउने हो भने र हामी एउटा प्रकृतिसँगको सहअस्तित्वमा हामी बाँच्न चाहेका हौँ भने, हामी बाँच्न त हाम्रो रहरले बाँचे, अरूको रहरले म बाँच्दिया छैन नि।
हो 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 रहने हो भने हो नि, हो नि, हो नि।
म मेरो रहरले म बाँचेको छु। म धेरै अरूको रहरले होला, सबैले यसले यो बाँच्दै हुन्थ्यो भने रहर त होला, तर म बाँचेको चाहिँ मेरै रहरले बाँचे भएको कारणले गर्दाखेरि प्रकृति र मानवको सहअस्तित्व कायम गर्न र भावी पुस्तासम्म एउटा प्रकृतिमा रमाउनको निम्ति, प्रकृतिमा खुसी हुनको निम्ति, खुसी हुन मात्रै होइन, खुसी दिन पनि, चाहे मानवलाई खुसी दिनुहोस्, चाहे प्रकृतिलाई खुसी दिनको निम्ति पनि हाम्रा मौलिक रैथाने कृषि, रैथाने सिप, रैथाने प्रविधि जोगाउँदै यसलाई व्यवसायीकरण गर्दै आत्मनिर्भर समाज बनाउन सकिन्छ भन्नेमा चाहिँ म ढुक्क छु।
मेरो हो एकदम सुन्दर।
फेरि ढुक्क छु।
सुन्दर। यो हजुरको अभियान होइन टाढासम्म जाओस्, यसले फलोस् फुलोस्, यति ठुलो होस् कि हामीले जे होइन सोच्दैछौँ आज हरेक चिज रैथाने होस्, यहाँ किनेको चिज पैसा बाहिर नजाओस् भन्ने यो पुरा होस्, हामी एकदमै धेरै कामना गर्छौँ। संवादमा जोडिदिनु भयो, यति धेरै आभारी छु कि म चाहिँ अब यो कृषकको छोरी भएको हुनाले होइन पाटा झाँट्दै होइन आली लाउँदै भटमास रोप्दै त्यहाँ उम्रेको च्याउ टिप्दै खाँदै गरेको र हुर्केको, त्यस कारणले त्यो बिउ बोकेको पानी चुहाउँदै त्यो आज पनि याद आउँछ। त्यस कारणले पनि म एकदमै धेरै खुसीका साथ यो बोल्दै गर्दा पनि मेरै कुरा भने जस्तो होइन महसुस भइरहेको छ। संवादमा जोडिदिनु भयो, एकदमै धेरै आभारी छु। हामी चाहिँ बसेको बसै फेरि फेरि पनि यो संवादहरूमा गर्नु जस्तो छ, जरुर हामी जोडिन्छौँ फेरि।
हस्, ल, धेरै धेरै धन्यवाद। मलाई पनि असाध्यै खुसी लाग्यो, बडा रमाइलो लाग्यो। किसानको कुरो गर्न पाइयो, कृषिको कुरो गर्न लागेको, त्योभन्दा पनि जीवन र जगतको पनि कुरो गर्न पाइयो। रमाइलोसँग गफहरू गरियो, कुराहरू गरियो र तपाईँहरू जुन अभियानमा लागिराख्नु भएको छ, तपाईँहरूको पनि सफलता मिलोस्। यो साना साना झिल्काहरू होइन, साना साना झिल्काहरू, साना साना उज्यालोहरूलाई जुन बाहिर लाने प्रयास गरिराख्नु भएको छ, त्यो पनि सफलता मिलोस्।
हामीलाई हजुरकै सहयोग चाहिन्छ।
बडा खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
जो जो किसान हुनुहुन्छ होइन, एकदम सफल हुनुभएको, जोडिनु होला। हामी यो एक्सप्लोर गर्न हामी एकदमै तयारी छौँ।
हामी पनि जोड दिनेमा
प्लिज सर, एकदमै thank you so much sir. प्रियजन, यही थियो आजको पडकास्ट। खासमा हामी स्वस्थै भएनौँ भने हामी रहनुको अर्थ पनि हुँदैन। र आज हामी होइन, जे चिज हामीले छोडेर आयौँ होइन, जे चिज हामी छोड्दै आयौँ, जे चिजलाई खराब भनियो, खासमा ती चिजहरू हाम्रा लागि एकदमै अब्बल, एकदमै सशक्त थिए भन्ने कुरा आज प्रमाणित भइरहेको छ। जस्तो कोदो हामीले होइन कुअन्न भनेर नाम दिएर छोड्यौँ, छोडाइयो त्यो चिजलाई। जसरी होइन हामीलाई पूर्वतिर एकदम हावा चलाइयो एकचोटि, आलस भनेको खानै हुँदैन भनेर, त्यसपछि बाहिरबाट तेल पठाइयो, टिनका टिनमा आउँथ्यो, अहिले आउँछ कि आउँदैन मलाई थाहा छैन, टिनका टिन तेल आउँथ्यो भनेको त्यो चाहिँ पछि गएर त्यो आर्जिमोना मेक्सिकोना भन्ने के मिक्स भएको छ, यो चाहिँ एकदमै असरदार छ भनेर पछि कत्रो भयो, त्यो चिज, त्यो तेल आज खाइँदैन भनेको हाम्रो स्वास्थ्यमा असर गर्ने चिज भित्र्याउनका लागि यहाँको चिजलाई गलत देखाउने एउटा अभियान चल्दो रहेछ। यो हामीले हेऱ्यौँ। हाम्रा बिउहरू मास्नका लागि मोनोसान्टो जस्तो बिउहरू होइन यहाँ पठाउन कत्रो प्रयास भयो, तर विरोधपछि यो ठेलियो। भनेको जब बिउ हाइब्रिड भयो त्यसपछि त भन्नु न खच्चडले केही काम गर्छ? खच्चड भइसकेपछि हाम्रो भाषा खच्चड भयो, हाम्रो संस्कृति खच्चड भयो, हाम्रा बिउ बिजनहरू खच्चड बनाइए, हाम्रो अस्तित्व मेटिसकेपछि अनि हुँदो रहेछ आक्रमण होइन। पहिला पहिला युद्ध गर्न जित्नका लागि सामग्रीहरू प्रयोग हुन्थे होइन, हतियारहरू, खुकुरीहरू, गोली, पेस्तोलहरू, त्यसपछि बम बारुद हुन थाले युद्ध जित्नलाई। तर आज युद्ध जित्नका लागि सांस्कृतिक आक्रमण हुँदैछन्, यो हामी देखिरहेका छौँ। हाम्रा बिउहरू मासिने यी सबै सांस्कृतिक आक्रमण अन्तर्गतका थिए होइन। तर हामी योबाट सचेत भयौँ भने हामीले देशलाई कता लान सक्ने रहेछौँ, आफूलाई कहाँ लान सक्ने रहेछौँ, समाज कहाँ लान सक्ने रहेछौँ। हामीले एक विज्ञसँग कस्तो सुन्दर संवाद गऱ्यौँ, यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, हामी एकदमै खुसी छौँ, किनभने आफ्नो कुरा भयो नि त आज कृषि क्षेत्रको होइन। यति लामो समयसम्म बसेर सुनिदिनु भयो। हजुरहरूलाई यो धैर्यता प्रदान गर्ने हजुरभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु र गुरु आमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु, लोका सबै सुखी हुन्, हामी त्यो चाहन्छौँ। धन्यवाद।